दुवैजनाले एउटै सपना देख्नुभयो र दुवैजनाको सपनामा एकजना एउटा कालो नाग जस्तो टाइपको सर्प आएर चाहिँ गएँ।
ओके।
जाँदाखेरि एउटा पोलमा मान्छे झुन्डिरहेको देख्छु म। घरमा पनि मुर्दाले पिरोलिरहेछ, हामीलाई पनि त्यस्तै हुन्छ, के गर्ने हो, त्यो डर लाग्छ, लागेर भएन।
अच्छा, ओके ओके।
औँसी पूर्णिमामा एकजना बुवा आफै काम्नुहुन्थ्यो। 4 वर्षको उमेरको बच्चा चाहिँ म त्यसरी बितेको हुँ।
ए ओके।
अनि बितिसके पछाडि चाहिँ त्यहाँदेखि चाहिँ म एकदम भड्केर बसेको छु। भागवत लगाइदिनुहोस्, बाटोबाट त गाडी पास आउट हुने, पास आउट हुँदाखेरि त्यसलाई चाहिँ पुरा छेडेर गइरहेको जस्तो देख्छु। जसले पनि तन्त्र जाने हुने त्यहाँ त त्यो उम्ल्या तेल घट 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 पिदिएर त्यहाँ कुलदेवता रुष्ट भए, नानी कुलदेवतालाई धुपबत्ती गर्नु पऱ्यो। त्यहाँ चाहिँ कुनै एउटा इन्सिडेन्टबाट चाहिँ उहाँ त्यो सुत्दा सुत्दै डेथ हुनुभएको रहेछ कि।
ए ओके।
दोस्रो रात सुत्दाखेरि त त्यो पुरै हामी सुत्दाखेरि चाहिँ काखमै कोही आएर चाहिँ बसेर यस्तो हेरे
मतलब घरै 100 चाहिँ होइन, एउटा कोठामा किचनमा।
होइन कहिलेकाहीँ केही काम गर्दाखेरि चाहिँ कसैले च्याएको जस्तो हुन त त्यो उहाँहरूलाई त्यो भनौँ न त्यो लाग्या हुन पनि सक्छ।
ओके। लाग्या पनि होला।
त्यहाँनिर खाना बनाउँदाखेरि पनि पछाडि कोही च्याएको जस्तो चाहिँ फिल चाहिँ उहाँहरूले ओनरहरूले पनि गर्नुहुँदो रहेछ।
नमस्ते, पोडकास्टको नयाँ सिरिजमा स्वागत छ। कल्याण खरेल भाइ छ हामीसँग। यङ ज्योतिष, वास्तु, तन्त्र सबै चिजहरूको कम्बो छ। ज्योतिषको विद्यार्थी, प्र्याक्टिकल चलिराखेको छ उसको। तन्त्र हजुरबाबाट सुरु भयो, वास्तु आफै एक्सपर्ट भइसकेको छ। अरू सप्ताह पुराणहरूमा पनि धेरै राम्रो पकड छ सानै उमेरमा। सो आज हामीले गेस्टको रूपमा बोलाएका छौँ। के छ ब्रो, स्वागत छ। के चलिरहेछ ब्रो लाइफमा?
अलिअलि यो उहरू अनुष्ठानहरू चलि नै रहेछ, अहिले पनि यथावत रूपमा क्रममा चलि नै रहेछ। अहिले चाहिँ यता हाम्रो ललितपुरतिर एउटा छ।
के तान्त्रिक हो कि अरू केही अनुष्ठान भन्न मिल्छ?
होइन, अनुष्ठान त अब हाम्रो अभियसली तन्त्र अब ज्योतिषसँगै सम्बन्धित भयो। त्यहाँ चाहिँ एउटा केस थियो क्या दादा।
कस्तो केस?
कस्तो केस भन्दाखेरि चाहिँ अब एकजना आउनुभयो, मैले चिनेको गरेको केही पनि छैन, एक्कासी अनायास मलाई फोन गर्नुभयो अब कुण्डलीको लागि।
ओके, कुण्डलीको लागि? ओके।
अनि गुरुलाई भेट्न के गरिन्छ भनेर, होइन ठिक छ आउनुहोस्, केही छैन, मलाई भेट्नलाई त्यस्तो प्रब्लम छैन भनेर मैले भनेँ। अनि आउनुभयो उहाँ र एकजना अर्को जेन्ट्स आउनुभएको थियो, दुईजना आउनुभएको थियो।
ओके,
अनि आइसके पछाडि अनि कुण्डली हेऱ्यौँ।
कुण्डली हेऱ्यौँ।
अब मैले त्यति बेलामा कुण्डली हेरिसकेपछि अब एकदम डरलाग्दो कम्बिनेसन छ कुण्डलीमा त। अनि यो तपाईँ जहाँ बस्नुहुन्छ त्यो त मसान घारी हो, सिधै त्यो जहाँ बस्नु भएको छ तपाईँ मसानमा बस्नु भएको छ भनेर मैले भनेँ।
ओके। ओके।
अनि त्यस पछाडि अलिकति हामीले बुझेनौँ भनेर भने तपाईँ बसेको ठाउँमा पहिला चाहिँ कोही व्यक्ति बितेको थियो, जसको कारणले अन्डरग्राउन्डमा चाहिँ यो घर बनाउने क्रममा चाहिँ हड्डीहरू भेटिएका थिए भनेर मैले भनेँ।
ओके। ए ओके।
अनि त्यस पछाडि गुरुले मनकै कुरा भन्नुभयो, हाम्रो घरमा चाहिँ अलिकति त्यस्तै खालको एक्टिभिटीहरू हुन्छ भनेर भन्नुभयो।
ओके।
अनि कस्तो खालको एक्टिभिटी हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ घरमा चाहिँ अलिकति तर्साउने खालको हुन्छ भनेर भनिसकेपछि घरको कुनै रुममा।
घरको कुनै रुममा? ओके।
अनि मैले भने नैऋत्य दिशाको कोणमा हो, अब तपाईँको घर पूर्वपट्टि फर्किया रहेछ, त्यसको चाहिँ ठ्याक्कै नैऋत्य कोणमा चाहिँ भएको कोठाहरूमा चाहिँ यस्तो ज्यादा देखिन्छ, किनभने राहुको दिशा भने नैऋत्य हुन्छ।
ओके। ओके।
अब भनिसकेपछि नैऋत्य कोणमै त्यस्तो छ भनेर भनेपछि ए ओके, त्यसो भएदेखि चाहिँ यसको चाहिँ प्रब्लम यही नै हो, यो चाहिँ मसान घारी हो, त्यहाँ चाहिँ कोही मृत आत्मा चाहिँ अलिकति भड्किएको अवस्थाहरू चाहिँ देखिएको छ भनेर भनिसकेपछि अनि गुरु आइदिनु पऱ्यो भनेर भन्नुभयो, मलाई इन्भाइट गर्नुभयो, म गएँ।
ए ओके। ओके। ओके।
अब गइसकेपछि त ललितपुर जिल्लामा पर्छ।
कुन ठाउँ भन्न मिल्छ? कुन ठाउँ रे? ए ओके ओके।
अनि म गएँ। अनि गइसकेपछि अब एज युजल हाम्रो गुरुले दिनुभएको अब त्यहाँ क्षेत्रपाल, अनि त्यस पछाडि वास्तुदेवता, क्षेत्र ग्रामदेवता, स्थान देवता, जजमानका इष्टदेवता, कुलदेवता सबैलाई सम्झेर चाहिँ क्षमा मागेर ल म यहाँ छिर्दैछु, अब म इन्भेस्टिगेसन गर्दैछु, मलाई कुनै किसिमको दोष नलागोस्, मैले हजुरको कुलमा अथवा हजुरको क्षेत्रमा चाहिँ म कुनै पनि किसिमको व्यवधान गर्न आएको होइन भनेर ट्याक्क गरेर चाहिँ ठ्याक्क ढोका खोल्दाखेरि चाहिँ अब सिधै हेरेँ नैऋत्य दिशाको कोठामा म छिरिहालेँ।
ओके। म इन्भेस्टिगेसन गर्दैछु। ओके। ओके। स्थानमा। ओके।
अनि गुरुलाई कसरी थाहा भयो यही कोठा हो भनेर भने।
ए ओके।
अनि होइन मैले त कुण्डली हेरेको छु, यही कोठा हो भन्ने त मलाई लगभग उनै भइहाल्यो भनेर भने चाहिँ त्यहाँ अब आफ्नो कर्म हिसाबले चाहिँ ठ्याक्क बसेर ट्याक्क ध्यान गरे जस्तो टक्क आँखा चिम्म गरिसकेपछि एउटा केटी मान्छेको एउटा सानो बच्चा जस्तो जस्तो देखिन्छ,
ध्यान। ओके। ओके, त्यो इन्ट्युसनमा आयो कि ठ्याक्कै फिजिकल फर्ममै देखिने?
ठ्याक्कै फिजिकल जस्तै नै आउँछ नि यो ठ्याक्क आँखा चिम्म गरेर।
ओके ओके,
किनभनेदेखि हामीले त त्यहाँको स्थान देवतालाई पनि हामीले पुकार गरिसक्यौँ, ग्राम देवतालाई पनि पुकार गरिसक्यौँ, त्यो वास्तु देवतालाई पनि हामीले पुकार गरिसक्यौँ।
बोलाएको छ। ओके।
वास्तु देवता तिम्रो केही कमी कमजोरी छ भने हामी त्यो पुरा गर्नेछौँ, तर मलाई त त्यो कमी कमजोरी थाहा त पाउनु पऱ्यो नि त, जस्तो छ त्यस्तै देखाइदियो भनेर टक्क आँखा चिम्म गरिसकेपछि अनि एउटा महिला जस्तो अनि त्यस पछाडि एउटा बच्चा जस्तो भनेर भनिसकेपछि ल यहाँ त एउटा महिलाको देखाउँछ।
थाहा हुनु पर्यो। ओके। बच्चा।
भनिसकेपछि अनि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि गुरु एउटा इन्सिडेन्ट छ भनेर भन्नुभयो होइन।
ओके।
अनि अब त्यो हड्डी भेटेको कुरा पनि होला, अब त्यो नहुने हो भनेदेखि त त्यत्तिकै घरमा राहु त छिर्दैन, अनि त्यो पनि हाम्रो भेटिएको होला।
घर त
अब हामी त थिएनौँ, हामी त विदेशमा थियौँ, विदेशबाट हामीले पैसा पठाएर यो घर बनाएको।
कोही मान्छेले हेऱ्यो।
त्यस्तै कुराहरू गर्दाखेरि चाहिँ जग खन्नलाई पनि एकदमै लामो समयसम्म चाहिँ त्यो ग्यापहरू भइरहेको के, खन्नी भन्यो नमिल्ने, खन्नी भन्यो नमिल्ने, त्यो जग्गा चाहिँ बेच्न बेच्न नि मन लाग्ने, राति सपनामा त्यो जग्गा किन्न थालिसकेपछि राति सपनामा चाहिँ कोही अनायास होइन त्यस्तै सर्पहरू देखिने, दुनियाँ दिवाना भइरहेको थियो।
नमिल्ने, ओके।
अनि यो बनाउँदै गर्दाखेरि चाहिँ यहीँनिर ठ्याक्कै यही पर्टिकुलर ठाउँमा चाहिँ त्यो काम गर्ने मान्छेहरूको चाहिँ रुम त्यतिखेर दोस्रो तला बनाउने बेलामा चाहिँ यहीँनिर उहाँहरू सुत्नु भएको थियो।
तल, Okay okay.
घर पनि कम्प्लिटेड थिएन। हामीले पनि भनेको थियौँ कि यहाँ चाहिँ होइन बाहिर त्यहाँनिर छुट्टै टहर बनाउनु भनेर। अब छिमेकमा पनि घर भएको, त्यहाँ बनाउनु नमिल्ने भएर त्यहीँनिर उहाँहरू सुत्नु भएको थियो। अनि त्यो भइसकेपछि चाहिँ त्यहाँ एकजना चाहिँ लेडिज जो प्रेग्नेन्ट हुनुहुँदो रहेछ त्यति बेलामा होइन, काम गर्ने मान्छे प्रेग्नेन्ट हुनुहुँदो रहेछ।
ए ओके ओके। काम गर्ने, ओके।
अनि त्यहाँ चाहिँ कुनै एउटा सफोकेटेड इन्सिडेन्टबाट चाहिँ उहाँ त्यो सुत्दा सुत्दै डेथ हुनुभएको रहेछ क्या त्यही रुममा।
ए ओके ओके। भएको के रहेछ थाहा भयो?
भएको चाहिँ I guess त्यो कोइलाहरू समथिङ के के थियो अरे त्यहाँनिर, अनि त्यसको कारणले चाहिँ त्यो सास फेर्नलाई चाहिँ गाह्रो भएर सफोकेटेड भएर चाहिँ बित्नु भएको रहेछ।
ए ओके। कोइला बालेर सुत्यो सायद।
अनि उहाँ चाहिँ 5 मन्थभन्दा बढीको प्रेग्नेन्सी हुनुहुँदो रहेछ।
Okay okay.
त्यही भएर एउटा बच्चाको स्पिरिट, एउटा चाहिँ महिलाको लेडिजको स्पिरिट आउँछ।
लेडिजको स्पिरिट, ओके।
अनि मैले त्यस पछाडि उहाँलाई के भनिदिएँ भनेदेखि यो तपाईँहरूले गेस्ट रुम बनाउनु भएको हो भनेर भने हो भनेर भनेपछि यहाँ जो गेस्ट सुत्छ यो बाहिर निक्लिने कारण भनेको चाहिँ सास फेर्नलाई गाह्रो हुँदो रहेछ उसलाई पनि, ऊ पनि सफोकेटेड हुँदो रहेछ भनिसकेपछि अनि उहाँहरूले पनि त्यही नै भन्नुभयो मलाई, यहाँ चाहिँ कोही सुत्ने सुरुमै सुत्दाखेरि पनि मलाई दम त छैन, मलाई त्यस्तो खालको कुनै लङ्समा पनि प्रब्लम छैन, तर पनि मलाई सास फेर्न गाह्रो भइरहेछ, गाह्रो भयो हिजो बेलुका भनेर एक रात सुत्दाखेरि, दोस्रो रात सुत्दाखेरि त त्यो पुरै हामी सुत्दाखेरि चाहिँ काखमै कोही आएर चाहिँ बसेर यसो हेरे जस्तो त्यस्तो खालको पनि गरिसकेपछि चाहिँ दुई तिनजना मान्छे नै त्यसरी भनिसकेको भएर अलग अलग तरिकाले चाहिँ फिलहरू गराइदिने।
ए ओके। तर सास फेर्न गाह्रो छ। Okay okay. ओके। ए अलग अलग गेस्टहरूलाई अलग अलग फिल भयो। ओके
अनि त्यो भइसकेपछि भनौँ न प्यारानर्मल एक्टिभिटी त्यो भइसकेपछि अनि ल अब यसको लागि चाहिँ उपाय के होला त, समाधान के होला भनेर सोध्नुभयो।
ओके।
अनि मैले भने भागवत गर्नुपर्छ, त्योभन्दा ठुलो उपाय त हाम्रो धर्मशास्त्रमा बताएको छैन।
ओके।
भड्किएको मृत जीवात्मा मात्रै नभइकन भड्किएको व्यक्तिलाई पनि सही ठाउँमा ल्याउने शास्त्र हो श्रीमद् भागवत महापुराण।
ओके।
भनिसकेपछि प्रेतको उन्मुक्ति या कुनै पनि भड्किएका त्यस्ता क्रियाकलाप गरिरहेको उन्मुक्तिको लागि चाहिँ श्रीमद् भागवत महापुराणको चाहिँ आद्योपान्त पारायण पाठ श्रवण चाहिँ गर्नै पर्छ।
ओके।
त्यसको लागि धुन्धुकारी राख्नेदेखि लिएर होइन त्यो प्रेतको स्थापना गर्ने ठाउँ त्यहाँनिर कोही छुन जानु हुँदैन। अब ती नानी कुन कुलकी थिइन् अब त्यो हामीलाई थाहा छैन भनिसकेपछि उनका कुल देवतालाई पनि अब देवता ईश्वर त एकै हुन्, स्वरूप भिन्न हुन् भन्ने कल्पना गरेर चाहिँ उनको देवतालाई पनि त्यहाँ स्थापित गरेर चाहिँ श्रीमद् भागवत महापुराण लाउनुपर्छ, त्योभन्दा अर्को उपाय छैन भनेर भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै दादाले त्यही भने भएर यो इन्सिडेन्ट मलाई ठ्याक्कै क्लियरली याद थियो।
ओके। थाहा छैन। ओके।
किनभने यस्तो खालको चाहिँ एउटा भनौँ न लाइफै चेन्ज गर्ने खालको हुन्छ कि त्यो अहिलेसम्म पनि मलाई हिट गरिरहेछ कि त्यो कुरा चाहिँ एकदमै।
ओके। मतलब त्यसैको अहिले। Okay okay.
किनभनेदेखि चाहिँ त्यस्तो खालको पनि हुँदो रहेछ ल, हामीले त कसै कसैले भने मात्रै सुन्थ्यौँ होइन, यो अलि अगाडिको कुरा हो। अनि उहाँहरू पनि अलिकति होइन अब आर्थिक अवस्थामा त्यस्तैमा हुनुहुन्थ्यो, अनि अलिकति उ भइसकेपछि ल गुरु यो चाहिँ गरिहाल्नु पऱ्यो भनेर अनि अहिले अनुष्ठान भयो।
अहिले चाहिँ अनुष्ठान।
किनभने अहिले नै पुराण श्रवण चक्र जुरेको अनि लगभग अस्तितिरबाट सुरु भयो अनि ठ्याक्क समापन हुनेमा छ।
ओके। त्यसमा के हो, सप्ताह मात्रै छ कि अरू केही तान्त्रिक केही कुराहरू?
तान्त्रिक विधि पनि छ त्यहाँ, सुदर्शन शतकहरू होइन आदि इत्यादि।
Okay okay
अब यो अरू चाहिँ म गोप्य नै राख्छु होइन, जे होस् हुन्छन् ती चाहिँ, किनभने सुदर्शन शतक चाहिँ वैष्णव क्रियाकलाप भए भएर त्यो चाहिँ अनिवार्य पढ्नुपर्छ।
okay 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 okay.
उसले चाहिँ त्यहाँ एट्याकहरू पनि गर्न सक्छ, जस्तो कसैको शरीरमा आएर चाहिँ उ गर्न सक्छ भने चाहिँ पण्डितको सेफको लागि चाहिँ त्यो एउटा पढ्ने विधिहरू पनि बताइएको छ होइन। अनि अरूहरू पनि छन् त्यहाँनिर।
केही फरक छ त्यो सप्ताह सुरु गरेदेखि?
एकदमै अहिले चाहिँ राम्रो भइरहेछ। एटलिस्ट कहिलेकाहीँ चाहिँ कस्तो समेत हुँदो रहेछ भने जो भान्सा पनि नमिलेको, वायव्य कोणमा भान्सा परेको, ठ्याक्कै नैऋत्य कोणमा यतापट्टि ग्राउन्ड फ्लोरमै अनि यतापट्टि भान्सा परेको, त्यहाँनिर खाना बनाउँदाखेरि पनि पछाडि कोही च्याएको जस्तो चाहिँ फिल चाहिँ उहाँहरूले ओनरहरूले पनि गर्नुहुँदो रहेछ।
ओके। ओके। ए ओके।
तर त्यो चाहिँ अहिले ठ्याक्कै निर्मूल भएर गएको होइन।
मतलब घरै 100 चाहिँ होइन, एउटा कोठामा।
त्यो पर्टिकुलर त्यो फ्ल्याटमा पनि त्यो कोठामा चाहिँ ज्यादा देखियो, अलिअलि चाहिँ छेको किचनमा पनि कहिलेकाहीँ केही काम गर्दाखेरि चाहिँ कसैले च्याएको जस्तो हुन त त्यो उहाँहरूलाई त्यो भनौँ न त्यो लाग्या हुन पनि सक्छ, तर त्यस्तो खालको पनि थियो।
ओके ओके ओके। किचनमा, ओके ओके। लाग्यो पनि होला।
तर अहिले चाहिँ हजुर अहिले चाहिँ ऊ छैन भन्ने कुरा छ।
मतलब त्यो इन्सिडेन्ट भएको हो त्यहाँ हुन चाहिँ। Okay okay.
र जब हामीले अब अचम्मको कुरा सुन्नुहोस्, जब हामीले यो सुरु गऱ्यौँ नि, यो सुरु गर्दाखेरि त भागवतको पूर्वाङ्ग हुन्छ।
पूर्वाङ्ग भइसकेपछि त्यहाँ लक्ष्मीनारायणको स्थापना हुन्छ, पूजा हुन्छ, वास्तुको हुन्छ, वास्तु देवताको पूजा हुन्छ, रुद्राभिषेक हुन्छ, अनि त्यस पछाडि हाम्रो नवग्रहको पूजन आदि इत्यादि सबै सक्यो, षोडश मातृका सबैको पूजा सिद्धिसकेपछि अनि अघिल्लै दिन पनि हामीले भागवत केही श्रवण गरेर चाहिँ प्रथम स्कन्ध समाप्तिबाट हामीले चाहिँ विश्राम गरेका थियौँ।
Okay okay.
र रातमा जब उहाँहरू सुत्नुभयो नि, उहाँहरू दुवैजनाले एउटै सपना देख्नुभयो।
जो गराउँदै हुनुहुन्थ्यो त्यहाँ।
गराउँदै हुनुहुन्थ्यो कर्ताहरू दुवैजनाले एउटै सपना देख्नुभयो र दुवैजनाको सपनामा एकजना एउटा कालो नाग जस्तो टाइपको सर्प आएर चाहिँ मेरो लागि यति गरिदिएकोमा खुसी छु भनेर दुवैजनाको सपनामा आएर एउटै वाक्य बोलेको रहेछ कि।
Okay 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 okay. Amazing. के के भइरहेछ है।
त्यो त्यही त हो नि, अनुभव हुन्छ जिन्दगीमा, के गर्नु त अब।
ओके है, त्यही त।
हजुर
ओके, भनेपछि यो त पहिला हामीले उ गरेको, फाइन्ड आउट गरेको भयो, अहिले त्यसको लागि अनुष्ठान चलिरहेको छ।
हजुर हजुर हजुर, अब समापन हुन आँटिसक्यो हो, किनभने अब
बहुत अमेजिङ। ओके ओके ओके, होप ल त्यो घरमा चाहिँ अब सबै त्यहाँको के के छ सब शान्त होस् होइन, जसले जे जे पाउनु पर्ने छ पाओस्, आफ्नो स्पिरिटहरू आफ्नो ठाउँमा जाओस्, त्यो अनरलाई घर एकदम आफ्नो सेफ सुरक्षित मिलोस्, हाम्रो कामना होइन।
हजुर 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 हजुर
त्यो भनेर तपाईँहरूको अनुष्ठान पनि त सफल हुने कुरा हो नि त।
सफल हुने भयो नि, किन हामीले नि त प्रयास गर्ने हो नि दादा होइन।
ओके ओके,
हामी पनि दैवज्ञ अब मतलब देवता होइन, हामी पनि यो प्रकृतिका पालक होइनौँ, हामी पूजक हौँ।
हो नि, हो नि, पूजक हो, सही हो।
त्यो पूजन गर्दाखेरि चाहिँ कतिपय ठाउँमा हामीले सकेसम्म त्रुटि नगर्ने हो। कहिलेकाहीँ त्रुटि हुन्छ पनि, गराइदिन्छ पनि, राम्रो गर्न खोज्दा खोज्दै पनि हामीलाई त हुन्छ थाहा हुन्छ यहाँ बिग्रिन सक्छ भन्दा भन्दै पनि बिग्रिरहेको हुन्छ क्या।
Okay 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 okay.
त्यस्तो कन्टेक्स्टहरू चाहिँ बनिदिरहेको हुन्छ। जे होस् आत्मशुद्धि हुनपर्छ, स्थान शुद्धि हुनपर्छ, काल शुद्धि हुनपर्छ, सामग्री शुद्धि हुनपर्छ र सबभन्दा अद्भुत कुरा अथवा भनौँ सबभन्दा मेन कुरा भनेको चाहिँ आफ्नो चित्त शुद्धि हुनपर्छ।
Okay. Okay.
यो सबै शुद्धि गराएर गरिएको कर्मले फल देला नदेला आफ्नो ठाउँमा छ, तर यसले आनन्द चाहिँ प्रदान गर्छ केही हदसम्म।
सही, वाह,
त्यो हुनु पनि एउटा होइन एक हदसम्म ठुलै कुरा हो जस्तो लाग्छ।
गजब। ओके
हामी नि प्रयास गर्ने हो, प्रयत्न गरिरहेछौँ भन्नुपर्छ।
ओके ओके, ल जे होस् अब पोजिटिभ रिजल्ट आओस्, शुभकामना उहाँहरूको राम्रो होस् होइन।
धन्यवाद दादा।
ओके, अर्को कुनै इन्सिडेन्ट एकदम अमेजिङ, आफैलाई डर लाग्दो जस्तो एकदम फिल पनि भएको, सबै कुराहरू इन्भल्भ भएको छ, त्यस्तो केही सेयर गर्न मिल्ने?
अब किन नमिल्नु, डरै लाग्दो भन्दाखेरि त अब यही हत्या हिंसाका कुराहरू अथवा कोही बितेका कुराहरू होइन, त्यस्तै खालका कुराहरू ज्यादा भनिन्छ।
ओके,
एउटा चाहिँ म हजुरलाई सेयर गर्छु कि यो चाहिँ कुन बेलामा थियो भन्दाखेरि आजभन्दा अलिकति केही समय अगाडिकै कुरा हो है।
अगाडि। ओके
त्यो घरमा एउटा अटिस्टिक बच्चा जन्मिएको थियो, भनेको मतलब हल्का अटिजम भएको होइन बच्चा जन्मिएको थियो।
ओके, अटिजम भएको बच्चा।
अनि अब त्यहीँ अब छरछिमेक भएको कारणले गर्दा ए यसले नि हेर्दो रहेछ भन्ने थाहा पाएँ।
ओके
त्यति बेलामा आफू अध्ययन पनि गरिरहेको, अलिअलि काम पनि गरिरहेको, अलि अगाडिको कुरा।
ओके,
अब अहिले त लगभग होइन भेट्न अलिकति मुस्किल
गाह्रो छ भाइ, पुरै बिजी छ, उसलाई नि टाइम लिएर भेट्नुपर्छ, एकदम बिजी छ।
भनौँ, मलाई पनि टाइम होइन, टाइम अलिकति मिलाउन गाह्रो छ नि त।
Okay okay
अनि त्यति बेलामा अनि त्यहाँ थाहा पाएपछि अनि त्यहाँ बाबुलाई त्यस्तो छ भनेर बाबुको कुण्डली हेरेँ मैले।
ओके
हेरिसकेपछि अब हाम्रो त सूत्रसँग छ बुध र बृहस्पतिको कम्बिनेसन आउँछ अटिस्टिक बच्चाहरूमा। अनि त्यो नवांश कुण्डलीमा त्यो देखिसकेपछि ल यसको चाहिँ मसानको दोष आएछ भनेर भनिसकेपछि अनि मैले के भनेँ त भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँहरू नयाँ घरमा सर्नु भएको हो भनेर सोधेँ मैले।
ओके,
अनि हो हामी नयाँ घरमा सरेको हो भनेर भने, तपाईँ नयाँ घरमा सरेको मलाई समय भन्न सक्नुहुन्छ भनेर भनिसकेपछि उहाँले मलाई समय दिनुभयो।
समय। ओके
त्यो समयमा ठ्याक्कै मकर राशिमा चाहिँ बृहस्पति र शनिको गोचर थियो।
ओके ओके
बृहस्पति र शनिको संयुक्त नै थियो कि धेरै पनि भएको छैन, केही समय अगाडि होला, 3-4 वर्ष जति भयो होला।
ओके
त्यही बेलामा उहाँहरूले घर किन्नुभएछ।
ओके,
हेर्नु है, अब मलाई प्रष्ट अहिले पनि याद छ, जसको मैले चाहिँ त्यो बाबुको कुण्डली हेरेँ, बाबुको त 12 वर्ष नभइकन उसको पनि ग्रहले काम गर्ने कुरा भएन। अनि अब हाम्रो ज्योतिषशास्त्रले के भन्छ त भन्दाखेरि 12 वर्षसम्म चाहिँ बच्चाहरूको कुण्डली चिना नहेर्नु होइन त, किनभने बुवा आमाकै ग्रहले काम गर्छ भनिसकेपछि अब यो किन जन्मियो, के कारणले जन्मियो त, अटिजमको सिम्टम किन देखियो, त्यो भन्नको लागि त मलाई त घरमुलीको चाहियो, मलाई चाहिँ तपाईँको चाहिँ हस्बेन्डको या तपाईँको ससुरा हुनुहुन्छ भने उहाँको कुण्डली चाहिन्छ भनिसकेपछि मेरो हस्बेन्डको कुण्डली दिन्छु भनेर
नहेर्ने। ओके, अटिजमको रिजन। ओके ओके ओके, जुन बच्चा अटिस्टिक छ उसको बुवाको या हजुरबुवाको। ओके
उसको चाहिँ बुवाको चाहिँ कुण्डली मलाई प्राप्त भयो। अनि भइसकेपछि अनि त्यहाँनिर अनि मैले कुण्डली हेरिसकेपछि तपाईँहरू नयाँ घरमा सर्नुभयो भनेर भने, किनभने चौथो भाव एक्टिभ भइरहेछ कुण्डलीमा।
ओके
अनि हो उहाँले चाहिँ अँ हो हामी चाहिँ नयाँ घरमा सरे हो भनेर भन्नुभयो।
ओके
अनि ल ठिक छ, त्यसो भएदेखि चाहिँ मलाई त्यति बेला कुन बेलामा सर्नु भएको थियो भनेर भनेपछि चाहिँ हामी चाहिँ यो बेलामा कुरा चलेको अनि त्यसको चाहिँ सर्टेन केही समयमा हामी सरेको हौँ भनेपछि फुल्ली प्रिपेयर नै हुनुहुन्थ्यो भने त्यो प्रिपेयरै थियौँ त्यो बेलामा चाहिँ, जो सस्तो पनि आयो।
ओके। ओके।
अनि हामीले सोचेको हाम्रो बजेटभन्दा एकदम भनौँ न फ्यामिली के अरे उसमै फ्रेन्डली नै भएर हामीले किन्यौँ। अनि हामीलाई पनि असहज भएन, बेच्ने मान्छेलाई पनि असहज भएन, सबै कुराहरूबाट मिलेर हामीले त्यो बेलामा चाहिँ किने हो भनिसकेपछि त्यति बेलाको गोचर मैले पल्टाएँ।
ओके।
अब मलाई प्रष्ट याद छ तुला लग्नको कुण्डली थियो है, र जुन बेलामा उहाँहरूले घर त्यो किन्नुभयो त्यो बेलामा मकर राशिमा शनि र बृहस्पतिको युक्ति थियो।
ओके। ओके।
अब हेर्नु है, अनि त्यस पछाडि अनि मैले के भने त भन्दाखेरि त्यो अटिस्टिक बच्चा मात्रै होइन है, यो घरमा छिरिसकेपछि फ्रिक्वेन्टली तपाईँ बिरामी हुन थाल्नु भएको छ।
ओके, प्यारेन्ट्सहरू।
फ्रिक्वेन्टली बिरामी हुन थाल्नु भएको छ भनेपछि एकदमै मेरो जसको मैले कुण्डली हेरेको थिएँ हस्बेन्ड चाहिँ एकदमै धेरै बिरामी हुनुभयो होइन।
ओके।
उहाँलाई चाहिँ कुरा आयो भनिसकेपछि अनि मैले के भने त भन्दाखेरि तपाईँ जुन घरमा सर्नुभयो, जुन घरमा किन्नुभयो, जुन घर किन्नुभयो त्यो घरको घरबेटी या त्यसमा त्यो घरमा बस्ने भाँडामा बस्ने व्यक्तिहरू चाहिँ कोही चाहिँ ब्रेस्टको समस्या या लङ्सको समस्या भएर बसिरहेको छ भयो भनेपछि उहाँले यो कुरा चाहिँ स्वीकारै गर्नुभयो।
ओके। ओके।
हामी गएको बेलामा चाहिँ त्यति बेलामा एकजना कोही परिवार हुनुहुन्थ्यो, भाँडामा बस्नु भएको थियो र केही समयपछि उहाँहरू सरेर जानुभयो।
ओके।
एकजना चाहिँ ब्रेस्ट क्यान्सरबाट पीडित हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभयो।
ओके।
अब भनिसकेपछि ल यो घरमा चाहिँ अलिकति राम्रो छैन, नेगेटिभ इनर्जी छ।
नेगेटिभ इनर्जीहरू छ। ओके।
अनि मैले के भने त भन्दाखेरि अब त्यति बेलामा मेरो विचारमा मिथुन राशिमा मङ्गल चाहिँ वक्र भइरहेको थियो र त्यो कुण्डलीको लग्न कुण्डलीकै तेस्रो भावमा मङ्गल थियो।
बक्री। ओके, भनेपछि छिमेकको कुरा भयो।
छिमेकको कुरा भयो। मैले सिधै भन्ने भर्खर रिसेन्ट टाइममा, किनभने मङ्गलले मङ्गललाई दृष्टि दियो होइन त, भर्खर रिसेन्ट टाइममा चाहिँ यो बेलामा चाहिँ तपाईँहरूको घरको छिमेकमा चाहिँ एउटा यस्तो खालको घटना घटेको छ जुन चाहिँ हत्या हो कि मरण हो, साँच्चीकै आफै सस्पिसियस टाइपको चाहिँ घटना तपाईँको छिमेकमा घटेको छ भनिसकेपछि अनि एकजना कपाल हुनुहुँदो रहेछ, दुई तिन घर यताउता एकजना कपाल अथवा भनौँ हस्बेन्ड वाइफ, husband चाहिँ एकदमै धेरै ड्रिङ्क्स गर्ने अनि वाइफलाई कुट्ने भन्ने, मतलब एकदम धेरै त्यो उसमा फिजिकल्ली नै अलिकति हार्म गर्ने भनिसकेपछि अनि त्यहाँबाट उहाँहरूले चाहिँ यस्तो खालको थियो अनि तर भोलिपल्ट चाहिँ उहाँ एक्कासी बित्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ अनि न त्यही कारणले चाहिँ हो कि भन्ने कुरा चाहिँ सबैजनाले गेस पनि गरेको थिए भन्ने भयो।
ओके। मतलब सस्पिसियस छ। husband wife ड्रिङ्क्स गर्ने। ओके। ए ओके। ओके ओके। मतलब मृत्यु भयो तर अब हत्या हो कि अरू भनौँ न, त्यो सस्पिसियस भयो।
हो हजुर भनौँ होइन।
ओके।
अनि उहाँहरूले त्यो स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि ल ठिक छ तपाईँको यो घर चाहिँ ठिक छैन भनिसकेपछि एकचोटि तपाईँ आइदिनु पऱ्यो भनेर भन्नुभयो।
ओके। भिजिट गर्नुभयो।
म गएँ। अब त्यहाँ केस बच्चा अटिजमको थियो, हेर्नुहोस् है, अटिस्टिक केस थियो।
ओके।
मैले त्यहाँनिर श्रीमानलाई भएको रोगको पनि पत्ता लगाएँ, मैले त्यहाँनिर त्यो घरमा छिमेकीको कुरा पनि पत्ता लगाएँ।
छिमेकीको हत्या पनि।
भनिसकेपछि यो घरको जुन वातावरण छ यो कतैबाट पनि हाम्रो ज्योतिषीय ऊर्जा पञ्चतत्त्व पाञ्चभौतिक ऊर्जाबाट चाहिँ यो कतैबाट शुद्ध छैन
ओके। पर्फेक्ट छैन।
भनिसकेपछि आउनुहोस् भने त अब गइयो। गएँ, जाँदाखेरि एउटा पोलमा मान्छे झुन्डिरहेको देख्छु म, त्यही घरको छेउमा, घरको अगाडिपट्टि पोल छ, त्यहीँनिर पोलै रहेछ।
ओके, दिउँसै। ओके ओके।
किनभने चौथोमा शनि आएको गोचर भए बेलामा घर किनेपछि त पोल नभए के हुन्छ होइन त, या त लिङ्गो पुरा ठाडो खालको रुख हाँगा हुँगी नभएको रुख हुने भयो, या त रुख पोल हुने भयो।
शनि, ओके। त्यही त। हाँगा नभएको। ओके।
अनि बिजुलीको पोल रहेछ, त्यहाँ मान्छे झुन्डिया देख्छु। होइन, यो पोलमा को झुन्डेर मरेको थियो अथवा को चाहिँ यो पोलको कारणले गर्दा चाहिँ को एक्सिडेन्टली मरेको थियो भनेर मैले सिधै गेट खोल्नै नपाइकन भनिसकेपछि हामी आउनुभन्दा 15 डेज अगाडि, 15 दिन अगाडि चाहिँ यो पोलमा बिजुलीको काम गर्दै गर्दाखेरि चाहिँ करेन्ट लागेर एकजना व्यक्ति बित्नु भएको रहेछ भनेर भनिसकेपछि
ओके। ए ओके। ठाउँ भन्न मिल्छ?
यो चाहिँ काठमाडौँभित्रै हो, जे होस् यो कलङ्की साइडतिर हो भनिसकेपछि अनि त्यहाँबाट मलाई भन्ने बित्तिकै ल यहाँ त मैले मान्छे झुन्डिरहेको देखेँ भनिसकेपछि उहाँहरू त ओहो भनेर भन्नुभयो है।
Okay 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 okay.
अनि त्यहाँ ठक हुनुभयो।
सक्ट होइन, दिउँसै होइन,
अनि कसरी देख्नुभयो, कसरी देख्नुभयो भनेर, होइन देखेँ होइन, मलाई त्यस्तो भयो।
फिल भयो।
अब त्यो कसरी देख्यो त अब सबै कुरा भन्ने कुरो भएन। अनि हामी भित्र गयौँ। भित्र गइसकेपछि अब यथावत रूपमा क्षेत्रपाल, वास्तुदेवता, ग्राम देवता, स्थान देवता, कुल देवता, यजमानका इष्ट देवता सबैलाई सम्झेर ल मलाई माफ गरिदियो भनेर भित्र छिरेपछि अनि त्यहाँनिर मैले त्यहीँनिर घरको एउटा पर्टिकुलर ठाउँमा जहाँनिर त्यो बच्चा सुत्थ्यो त्यही ठाउँमा त्यो त्यस्तै तरिकाले झुन्डिएको अवस्था देखेँ।
सम्झिनु पर्यो। ओके। ओके.
हेर्नु है, झुन्डिएको देखेँ भने मतलब त्यस्तै लाग्यो मलाई भनिसकेपछि अनि मैले के भने त भन्दाखेरि यो बच्चा त अगाडि नै जन्मिया हो, एक वर्ष अगाडि जन्मिया हो, एक वर्षसम्म त अटिस्टिक कुनै पनि क्रियाकलापै रहेनछ त तपाईँहरूको घरमा, Autistic क्रियाकलापै रहेनछ भनिसकेपछि अनि खासै थिएन भन्नु, यही घरमा आएपछि भयो भनिसकेपछि त्यो पर्टिकुलर चिज चाहिँ यहाँनिर आएको छ, जो चाहिँ खम्बामा भएको छ त्यो कुरा चाहिँ यहाँ चाहिँ आएको छ।
My God, okay. Feel भयो। ओके। छैन। Okay okay. ओके, जो चिज खम्बामा डेथ भएको थियो त्यसको energy. Okay okay.
अनि जसको कारणले गर्दा चाहिँ यो ठिक छैन। अब यो यस्तो केसमा चाहिँ हामीले तपाईँलाई कुनै पनि रिकमेन्ड गर्दैनौँ, तपाईँहरू सक्नुहुन्छ भने यो घर बेचिदिएर अन्त कतै सिफ्ट हुँदाखेरि राम्रो।
ओके।
र यो बाबुलाई चाहिँ बाबुको अष्टम भाव एकदमै पीडित थियो कि, एकदमै नै पीडित थियो, सायद बुधको कनेक्सनै अष्टम भावमा थियो। अनि मैले के भने मसान घाटमा चाहिँ मान्छे मुर्दा बोकेर गएका मलामीहरूलाई चाहिँ गएर पानी खुवाइदिनुहोस् बच्चाको नाममा, अष्टम भावको लागि, होइन त।
ओके। ए ओके, अष्टम भावको एक्टिभेसनको लागि। Okay okay.
अनि गएर किनभनेदेखि घरमा पनि मुर्दाले बिरोलिरहेछ, होइन त।
मुर्दा छ। ओके ओके।
भनेपछि चाहिँ कहीँ न कहीँ अटिस्टिक रिजन हामीले ज्योतिषशास्त्र अनुसार हेर्दाखेरि त त्यो आइरहेछ।
ओके। ए यो रेमेडी दामी रहेछ यार, मैले त अहिलेसम्म कसैलाई दिएको छैन त।
भनिसकेपछि होइन काम गर्छ दाइ, काम गर्छ।
Okay okay okay.
जस्तै 12औँ भाव भने हस्पिटल भयो होइन, अब हस्पिटलमा कोही मान्छे बिरामी भइरहेको मान्छेलाई चाहिँ औषधि उपचार गर्नलाई केही सहयोग गर्यो भनेदेखि राम्रो हुन्छ। हामीले के देख्छौँ त भन्दाखेरि 12औँ भावको एक्टिभेसन लग्नसँग, छैटौँसँग या आठौँसँग भइरहेछ भनेदेखि ल अब बिरामी हुन सक्ने सम्भावना भयो।
Okay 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 ओके
अथवा अष्टमेश गएर 12औँमा गोचर गरिरहेको बेला त्यो पर्टिकुलर महिना चाहिँ उसको लागि अब भनौँ न हस्पिटलमा धाउनी सक्ने सम्भावना हुन्छ।
okay.
कुर्नै भए पनि जानुपर्छ कि, कोही न कोही बिरामी भएर कुर्नै भए पनि जानुपर्छ, खर्चै भए पनि हुन्छ।
पऱ्यो। ओके। ओके, त्यो बच्चाको चाहिँ के भयो?
त्यो बच्चाको चाहिँ अष्टम स्थानमा थियो। अष्टम स्थानको कारणले गर्दा चाहिँ हामीले मसान घाट हेऱ्यौँ। अष्टम स्थान मृत्यु, मृत्यु भएपछि कहाँ जाने, मसानमा जाने।
ओके।
भनेपछि मसान घाटमा चाहिँ मुर्दा लगेको व्यक्तिहरूलाई चाहिँ पानी खुवाइदिनुहोस्, जोसुकै होस् पानी किनेर खुवाइदिनुहोस्, कसैले खाइदियो भने यो बाबुलाई राम्रो हुन्छ भनेर।
मसानमा जाने। ओके। ओके।
अनि त्यो चाहिँ घर नै मैले सार्न लगाएँ होइन, किनभने एउटा मात्रै होइन।
बेच्नुभयो उहाँहरूले?
हजुर बेच्नु भयो।
घर बेच्नुभयो? ए ओके,
अनि त्यो बाबु अचम्मको कुरा, बाबु अहिले अलिअलि बोल्ने, अलिअलि बोल्ने, अलिअलि खेल्ने हाँस्ने गर्न थाले, गर्न थाल्यो कि।
मतलब अर्को घरमा गएपछि इम्प्रुभमेन्ट छ। ओके। Okay okay.
किनभने हामीले पनि त्यति बेलामा जति बेलाको अगाडिको कुरा गरेका थियौँ, हामी त रिसर्च बेसमा थियौँ, अलिअलि पढिरहेको थियौँ। जे होस् ल बुध र बृहस्पतिको कम्बिनेसन नवांशमा खराब भयो भनेदेखि चाहिँ अटिस्टिक देखिया छ भन्ने कुरा भयो।
ओके।
भनेपछि यसलाई प्र्याक्टिकल्ली हेर्दै गर्दाखेरि त्यो केस त्यहाँनिर देखियो। देखिसकेपछि अष्टम भावमा कनेक्सन भयो भनिसकेपछि बाबुलाई कहीँ न कहीँ मृत्यु अथवा प्रेत पिशाचको अलिकति बाधा छ।
बाधा त छ।
अब अर्को कुरा के बनिदियो त भन्दाखेरि समाजमा उहाँ त्यो घर किनेर पस्नुभन्दा 15 दिन अगाडि त्यो पोलमा त्यो घटना घट्नु, गइसकेपछि छिमेकमा त्यस्तो खालको घटना घट्नु भनिसकेपछि त्यो घर त कहीँबाट पनि ऊर्जान्वित भएन नि।
ओके ओके ओके।
अब मलाई डाउट के भयो, हामीले गरेको क्रियाकलाप अथवा हामीले गरेको रेमेडी मेजर्सहरूले त्यसले काम गर्छ कि गर्दैन प्रश्न होइन।
त्यो पोजिटिभ भाइब्स आएन।
यसको वातावरण पनि ठिक छैन, भाइब चाहिँ राम्रो नआइसकेपछि हामीले गरेको क्रियाकलापले पनि सार्थकता पाउला कि नपाउला त आफैमा प्रश्न भइसकेपछि त त्यो गरेकोले पनि त पाउँदैन, किनभने सुरुमै मेरो चित्त शुद्धि भएन भनिसकेपछि ल यो चाहिँ मैले गर्ने चाहिँ यति नै हो भनेर यसलाई चाहिँ ल तपाईँहरू गर्दाखेरि हुन्छ भन्ने कुरा त्यति बेला मैले त्यहाँ भनेको थिएँ।
ओके ओके। ओके, भनेपछि जो मान्छे त्यसपछि आयो सायद उसलाई केही छ कि है, 100 पाराको।
हजुर, हजुर हजुर,
ओके है, कहाँको केस कहाँ गएर जोडिन्छ।
जोडिन्छ जोडिन्छ।
बच्चाको अटिजम भन्थ्यो भन्दा अगाडिको इन्सिडेन्ट, फेरि घर चेन्ज गरेपछि ठिक छ, आउनुभन्दा अगाडि पनि ठिक छ। बाफ्रे, डर लाग्दो छ यार ब्रो।
डर लाग्दछ, डर लाग्दछ। यो चाहिँ अब हामीलाई पनि त्यस्तै हुन्छ, के गर्ने हो, त्यो डर लाग्छ, लागेर भएन।
यो त अब आफैले अनुभव भएको, आफ्नै कुण्डली हेरेको, आफै एक्सपिरियन्स गरेको, वास्तु हेरेको केस भयो। कुनै त्यस्तो केस छ यहाँनिर चाहिँ आज चाहिँ गयो मेरो भने जस्तो या एकदम एक्सट्रिम डर लागेको कुनै केस छ यही ज्योतिषकै या यही सिलसिलाको?
हजुर हजुर, यो चाहिँ कस्तो बेलामा भनेदेखि चाहिँ म ज्योतिष भर्खर भर्खर पढिरहेको थिएँ, भन्न खोजेको मतलब म 11 12मा +2 गरिरहेको थिएँ।
ओके।
अनि त्यति बेलामा अब हाम्रो तन्त्रको त मेरो हजुरबादेखि आएको, बुवाले पनि अब भागवत गर्नुहुन्छ, बुवा पनि पण्डितै हुनुभयो।
ओके
अनि अब काभ्रे पलाञ्चोक, मेरो घर काभ्रे पलाञ्चोक, जस घर मावलाको छेउछाउमै, धेरै चाहिँ नभनौँ, घर मावलाको छेउछाउमै
ओके। यस काभ्रे जिल्ला। ओके।
एकदम आफन्तै जस्तो टाइपको पनि हो, घर मावलाको छेउछाउमै। अनि त्यहाँनिर एउटा कस्तो खालको कन्डिसन थियो भनेदेखि औँसी पूर्णिमामा एकजना बुवा आफै काम्नुहुन्थ्यो, आफै काम्ने।
ए ओके।
अनि कामिसकेपछि अब त्यहाँ अब मान्छेहरू त आउने होइन, अब त्यो देखाउन आउने, देखाउन आउने, भविष्य जम्मै बताइदिने।
के भयो? ए ओके
अरू बेलामा नर्मल, उहाँले केही पढ्नु पनि भएको छैन, भविष्य जम्मै बताइदिने, तेरो यो हुनेवाला हो, काम्ने,
ओके ओके। मतलब औँसी र पूर्णिमामा मात्रै काम्ने, फलादेश गर्ने या आँखा हेर्ने, अरू बेला छैन।
अरू बेला छैन।
ओके
अनि के अरे अरूहरूलाई चाहिँ ल के अरे तेरो यस्तो हुँदैछ, तेरो यस्तो पहिला यस्तो भएको, उस्तो उस्तो भनेर सात पुस्ता केलाइदिने।
ओके।
अनि अचम्म लाग्दो कुरा चाहिँ के भयो त भन्दाखेरि यो प्रक्रिया चाहिँ 16-17 वर्षसम्म चल्यो है उहाँलाई।
ए ओके, उहाँलाई। ओके Okay okay.
अनि त्यस पछाडि अब यो त सधैँभरि राखेर त भएन, अनि भनिसकेपछि अब यसको उपचार के होला त भनेर भन्दै गर्दाखेरि अब हाम्रो बुवा पण्डित, बुवालाई बोलाउनु भयो। बोलाइसकेपछि जाँदाखेरि अनि उहाँ जुन जुन दिन काम्ने दिन हो त्यसको अघिल्लो दिन बेलुका जानु पऱ्यो, जुन जुन पाए त्यो नआउने, किनभनेदेखि अब बोलाउन त गाह्रो हुन्छ, बोलाएको बेलामा नआइदिने नि हुनसक्छ। ऊ सिस्टमेटिक ढङ्गले एउटा पर्टिकुलर टाइममा आइरहेछ भनेदेखि त्यही टाइममा ल आउनुहोस् भनेर भन्नु पऱ्यो।
ओके सर, इनर्जी आउन पनि त टाइम खोज्छ नि त, अथवा अवस्था।
हो एकदमै। अनि त्यस पछाडि अनि आउने बेलामा हामीले चाहिँ बुवाहरू जानुभयो, म त थिइनँ त्यति बेलामा।
ओके।
अनि बुवाहरू गइसकेपछि भोलिपल्ट आइसकेपछि म चाहिँ यसरी मतलब उहाँकै जो हुनुहुन्छ उहाँकै दाई अथवा काकाको छोरा को थियो मैले समथिङ त्यो चाहिँ बिर्सेँ होइन, उहाँकै दाई पर्ने व्यक्ति चाहिँ जो 4 वर्षको उमेरमा बित्नु भएको रहेछ।
ओके।
4 वर्षको उमेर तपाईँ हामी चाहिँ ऊ गर्न सक्छौँ?
ओके।
4 वर्षको उमेरमा हामीसँग कुनै कम्युनिकेसन स्किल्स डेभलप भएको हुन्छ?
छैन छैन।
हुँदैन नि। 4 वर्षको उमेरको बच्चा चाहिँ म त्यसरी बितेको हुँ।
ए ओके।
अनि बितिसके पछाडि चाहिँ त्यहाँदेखि चाहिँ म एकदम भड्केर बसेको छु।
मतलब जो मान्छे काम थियो उसकै दाई 4 वर्षमा बितेपछि भड्किरहेछ र त्यही औँसी पूर्णिमामा आइरहेछ।
अँ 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 भड्किरहेको छु, आइरहेछ है, औँसी पूर्णिमामा आइरहेछ।
ओ वाउ। ओके।
अनि त्यस पछाडि अब म आएको हो, मैले पार पाएको छैन, मलाई पार लगाइदिनु पऱ्यो प्रभु भनेर चाहिँ अब हाम्रो केही समथिङ रिलेटिभ पर्ने हुनुहुन्थ्यो।
ओके।
त्यो मान्छेले तपाईँ फलानु हो, तपाईँको यो दिनमा बिहा भएको हो, यो हाम्रो यस्तो चेलीसँग बिहा भएको हो, उसँग यस्तो यस्तो तपाईँको बिहामा यस्तो भएको थियो, उस्तो भएको थियो, जम्मै भन्छ अरे, अचम्म भन्छ।
मतलब बुवाकै कुण्डली खेलाइदियो। बाफ्रे।
अनि त्यस पछाडि अब तपाईँले नै सक्नुहुन्छ, मलाई अरूले सक्दैनन्, प्रभु भागवत लगाइदिनुहोस्, म अब चाहिँ यहाँ बस्दिनँ, मेरो लागि त्यही नै हो भनेर उहाँले भन्नुभयो।
ओके।
भनिसकेपछि अब ऊ त सबै कुरा गर्छ, यता उता उता, तपाईँ आज आउँदाखेरि यस्तो मान्छे भेट्नु भएको थियो, ऊ त जम्मै के हिजो बेलुका आएर यो कोठामा सुत्नुभयो, जम्मै भनिदिने ऊ त यस्तो कुरा सुन्नु।
सबै त्रिकालदर्शी टाइपको। Okay okay.
अब ल सुत्नु हो त उसलाई पनि थाहा होला, कोठामा चलेको प्रसङ्ग कसैलाई थाहा हुन्छ त्यो पनि भनिदिने, यस्तो यस्तो प्रसङ्गमा कुरा गर्नुभयो तपाईँहरूले भनेर नि भनिदिन्छ।
Okay okay.
ल अचम्म लाग्दो कुरा। अनि त्यस पछाडि चाहिँ ल भागवत गरिदिनु पऱ्यो भनेर उहाँहरूले भनिसकेपछि ल भागवत गर्ने भनेर चाहिँ कुरा भइसकेपछि भागवत गर्ने भइयो। अनि गर्नुभन्दा अगाडि पनि एटलिस्ट हाम्रो बुवाले चाहिँ, किनभने कर्मकाण्ड हामीले त लेखिएको पढिएको हो होइन, त्यो व्यक्तिले त अनुभव गरिरहेछ, उसले त सबै भनिरहेछ भनिसकेपछि भागवत कुन विधिले कसरी गर्नुपर्छ विधि पनि हामीलाई बताइदिनुहोस् भनेर चाहिँ त्यो प्रेतलाई चाहिँ गुरु नै माने सरहले बुवाहरूले झुकेर गुरु नै माने सरह गरेर चाहिँ हुन्छ त्यो विधि के हो मलाई बताइदिनुहोस्, म त्यति म गरिदिन्छु, मेरो धर्म पनि त्यही हो, मलाई मेरो गुरुले सिकाउनु भएको संस्कार पनि त्यही हो, मैले त्यो तपाईँलाई गरिदिनुपर्छ भनेर भनिसकेपछि अनि त्यहाँबाट उसले नै यसरी यसरी उसरी उसरी त्यो धुन्धुकारीको भन्दा अलिकति भिन्न कन्सेप्ट बतायो, जुन म यहाँ बताउन चाहन्न, कन्ट्रोभर्सियल हुन्छ होइन, किनभने प्रुफ नभएको चिज कसैले भनेको त्यो विधि गरेर ऊ तर्यो आफ्नो ठाउँमा छ, सबै तर्छन् भन्ने त छैन।
ओके. ओके. कसरी तपाईँको मुक्ति हुन्छ विधि भनिदिनु पर्यो। Okay okay. ओके। भिन्न तरिका। ओके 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 ओके। तर यस्तो छ, यो इन्सिडेन्टको प्रुफ त बुवा स्वयं पनि त हुनुहुन्छ नि।
अँ अँ एकदमै।
ओके।
अनि त्यो भइसकेपछि चाहिँ अनि त्यहाँबाट अब त्यही विधि अनुसारले गर्दै जाँदाखेरि अनि ठ्याक्क बेलुका त हाम्रो त टक्क त्यो दिनको समापन भइसकेपछि धुपबत्ती हुन्छ, आरती हुन्छ, स्थापित भगवान्हरूको पूजा हुन्छ, पुष्पाञ्जली हुन्छ, आरती हुन्छ, आरतीपछि अभिषेक हुन्छ।
ओके।
ठ्याक्क अभिषेकको मन्त्र पढेर चाहिँ ठ्याक्क जल हाल्ने बित्तिकै काम्न थाल्ने।
ए ओके।
हेर्नुहोस् है, जल हाल्ने बित्तिकै काम्न थाल्ने, दिउँसोभरिको एक्टिभिटी भन्ने।
ओके।
एकजनालाई त यति समेत भनेछन् भनेदेखि त्यो प्रसाद ल्याएर किन यहाँ नराखे भनेछन् भन्दैछन्, त्यतिसम्म पनि भन्ने।
बाफ्रे।
याद त त्यति हुँदैन, हामी त मतलब कुनै चिजमा डाइभर्ट भइरहेको हुन्छौँ, त्यो त हुँदैन, उसले त्यतिसम्म पनि भन्ने।
व्यस्त
अनि एक दिनको कहानी हेर्नुहोस् है, यही कन्टेक्सको भित्र हाम्रो बुवाहरू त पण्डित ब्यासमा बस्नु भएको, अब त्यहाँनिर हवन आदि कार्य हुन्छ दिनदिनै चाहिँ, अब तपाईँको सङ्ख्या हवन गर्नु पर्यो होइन त।
ओके। सप्ताहभित्रकै। ओके।
अब झन् यस विधि योभन्दा बाहेकका विधि अरूहरू पनि उनले भनेको थियो होला भने त्यो पनि गर्नै पर्यो होइन त।
लाइक नारायण बलि, अरू प्रेत बलि पूजा। ओके।
नारायण बलि यसमा गरेको थिएन, यसमा गरेको थिएन, किन नारायण बलि त अब उसको शरीरको उनै भएको थिएन, संस्कारै भएको थिएन।
ए ओके। भएको थिएन, मतलब केही विधि थियो उसले बताएको।
नारायण बलिको पनि एउटा छ, म तपाईँलाई अहिले भनौँला होइन, डिस्कस गरौँ न।
ओके, त्यसमा पछि डिस्कस गरौँ। ओके।
त्यो चाहिँ उसको 4 वर्ष भइसकेपछि उसको व्रतबन्ध संस्कार भएको छैन, व्रतबन्ध संस्कार नभइसकेपछि उसको दाह संस्कार हुँदैन, दाह संस्कार नभएपछि नारायण बलि गर्न मिलेन भनेपछि उसको सिधै भागवत, सिधै अब उसको मात्रै गर्ने होइन, त्यो भागवत गरिसकेपछि ऊ लगायत जो जो भड्किएका छन् सबैलाई त्यसले काम गर्ने भयो क्या।
छैन संस्कार। ओके। ओके। त्यो वरिपरि सबलाई।
उसको कुलको चाहिँ जो पुजारी छ उसले गएर चाहिँ मेरो कुलको म सबै गर्छु भनेर सङ्कल्प लिइसकेपछि त गरिहाल्छ, हाम्रो त्यति सुन्दर छ हाम्रो धर्मशास्त्र भनिसकेपछि अब त्यहाँनिर के भएछ त भन्दाखेरि अब त्यहाँ यज्ञकुण्ड त जस घरभन्दा पछाडिपट्टि राखिएको थियो, यता अगाडिपट्टि भागवतको चाहिँ हाम्रो व्यास छ।
पछाडि छ। ओके। ब्यास छ।
एक्कासी बिचमा पाठ गर्दा गर्दै काम्न थाल्नु भएछ। हेर्नुहोस् है, काम्न थाल्नु उहाँ त छोडेर हिँड्न मिल्दैन नि त।
ओके।
ब्यासमा चाहिँ त्यो एउटा डोरो पर्टिकुलर हुन्छ, कति धागोको पनि म भन्दिनँ, त्यो डोरो चाहिँ ठ्याक्क ब्यासबाट घुमाएर लगेर यो समातेर बस्नुपर्छ, कर्ताले सुनेर बस्नुपर्छ, हल्लिनु हुँदैन पढिन्जेल।
त्यो पढिराख्दाखेरि चाहिँ ऊ जुरुर काम्न थालेपछि त चुप लाग्नु पऱ्यो ब्यास पनि, ल के भयो कि त्रुटि भयो कि, किनभनेदेखि त प्रेतले आएर त पण्डितलाई पनि पिटेका खालका घटनाहरू हामीले सुनेका थियौँ।
उम्, उम्, एकदम।
भनिसकेपछि धर्र कामिसकेपछि अनि के भयो भनेर चाहिँ अब अरूसँग नबोल्ने, बुवासँग बोल्ने।
उम्,
अब बुवाले के भयो हजुरलाई भनेर भनिसकेपछि यसो त्यहाँनिर पण्डितपट्टि हेर्नुभयो, पुरोहितपट्टि, त्यहाँ घरको चाहिँ जो पुरोहित हुनुहुन्थ्यो, गुरु कुल पुरोहित, उहाँपट्टि हेरिसकेपछि त्यहाँ हाम्रो उसमा चाहिँ यज्ञकुण्डमा दियो निभिसक्यो के हेरेर बसिरह भनेर भन्छ।
उम्, कुल पुरोहित। ए ओके।
ती व्यक्ति त्यहीँनिर छन्, गएकै छैनन्, त्यो समातेर बसेका छन्।
गएकै छैन, यज्ञकुण्ड उता छ। उम्,
त्यो समातेर बस्दै गर्दाखेरि त्यो ठक्क छोडेर एकछिन भनेर चाहिँ सरर कामेर चाहिँ त्यो दियो निभिसक्यो किन नहेरे भनेर भन्दै गर्दाखेरि त अब त्यो त सबैको लागि नौलो कुरा भयो नि त।
उम्, ज्यादा दियो नि ब्याएको।
सबजना हेर्न गए त्यहाँ, अब ज्यादा दियो निम्या, अचम्मको कुरा, ज्यादा दियो निम्या भनिसकेपछि त्यहाँ चाहिँ एक एक त्यो तपाईँको भनौँ न एक एक क्यालकुलेट गरेर बस्नुपर्ने के गरिरहेछौँ, कस्तो गरिरहेछौँ, ठिक छ कि छैन, सबै विचार गर्नुपर्ने।
उम्, अँ,
अनि त्यो गर्दाखेरि चाहिँ पछि अनि बेलुका पनि त्यो भइसकेपछि लास्टको दिनमा अब हेर्नु है, लास्टको दिनमा त अब अन्तिम दिनमा अब समापन भयो, भागवतको कथाहरू पनि सकियो, महात्माहरू पनि सकिए।
उम्, समापन। उम्, उम्,
अन्तिममा जुन हाम्रो अन्तिमको दुई अध्याय सारांश छ, जुन चाहिँ भागवतको सम्पूर्णको चाहिँ एउटा सारांश जस्तो खालको अध्याय छ, त्यो चाहिँ सबै भक्तजनहरूलाई चाहिँ एकटक लगाएर सुनाइसकिसकेपछि अनि अभिषेक गर्नुभन्दा अगाडि नै उहाँलाई हेरेर चाहिँ ल अब आइदिनुहोस् भनेर भनिसकेपछि उहाँ आउनुभयो, काम्नुभयो।
उम्, उम्, सुनाउनै हुन्छ। उम्, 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 ओके। उम्,
अनि कामिसकेपछि ल के भयो, हामीबाट केही त्रुटि भयो भनेर भन्दाखेरि तपाईँहरूबाट त्रुटि भएको छैन, मलाई यति गर्नुपर्ने थियो, म यो समय अवधिभर
उम्, उम्, उम्,
मेरा दाहिना भगवान् लक्ष्मीनारायण थिए, मेरा देब्रेपट्टि भगवान् शिवजी थिए, गणेशजी थिए, सबैलाई हेरेर आनन्दित भएर बसेको थिएँ म।
उम्, उम्, उम्,
यति गरिदिनु भयो मेरो उन्मुक्तिको लागि, मेरो पूर्वजन्मका के कर्म थिए आफ्नो ठाउँमा छ, त्यही भोग्नको लागि म 4 वर्षको उमेरमा म बित्नु पर्यो।
उम्, उम्,
तर पनि मेरो चाहिँ आफ्नो एउटा उन्मुक्ति भएको थिएन, मेरो आफ्नै कर्मको कारणले हो।
उम्,
मलाई लागेकै थिएन म कहिले उन्मुक्ति हुन पाउँछु होला जस्तो मलाई लागेकै थिएन।
ओके।
तपाईँहरूले यत्रो टाढा आएर स्वार्थ नराखिकन आएर यसरी गरिदिनु भयो, मलाई एकदम खुसी लागेको छ।
उम्, उम्,
अनि त्यो पछाडि एउटा रिलेसन हाम्रो जुन भने नि त्यो रिलेसन थियो, त्यो भनेर चाहिँ बुवालाई अब तपाईँ पण्डित होइन, तपाईँको वरण फुकुवा त भएको छैन, तर पनि हाम्रो एउटा नाता छ नि, हजुरलाई थाहा छ नि भनेर भनिसकेपछि मलाई थाहा छ भनिसकेपछि तपाईँको घरमा त ज्योतिष पढ्ने मान्छे जन्मिसकेको रहेछ
उम्, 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 ओके।
भन्नुभयो। मेरो आशीर्वाद छ तपाईँहरूको पनि जे होस्
प्रेतले भाइ प्रेतको आशीर्वाद लिएर आएको पण्डित हो है, सावधान। ओके।
मतलब तपाईँहरूको पनि सबै कुरा राम्रो हुन्छ। अब त्यो चाहिँ उहाँहरूले पनि भन्नुभएछ कि अब हामीलाई पनि त के होला त, हाम्रो पनि के हुन्छ त अब भनेर भन्दै गर्दाखेरि तपाईँहरूको सबै राम्रो हुन्छ, कुलमा आइसकेको छ व्यक्ति भनेर भनिसकेपछि अनि त्यहाँबाट हाम्रो भोलिपल्टको दिनमा गाउँको मन्दिरमा रुद्राभिषेक गर्ने कुरा भयो, जुन हाम्रो सुनकोशी नदीको छेउमा छ, त्यहाँनिर रुद्राभिषेक गरियो र फुलपातीहरू चढाइयो, विसर्जन गरियो।
ओके, आइसकेको छ। ओके, विसर्जन। ओके,
विसर्जन गरेपछि अब यहाँ अर्को पनि एउटा इन्ट्रेस्टिङ कुरा छ, जसलाई त्यो शरीरमा आउँथ्यो नि उहाँको वाइफ, उहाँको श्रीमती 17 वर्षदेखि थलामा हुनुहुन्थ्यो, घुँडाको समस्या, हिँडडुल गर्न नसक्ने, कति धाउनु डाक्टर कहाँ, केही देख्दैन होइन त, या घुँडाको एक्सरे गऱ्यो होला, कहीँ केही नखिएको छ, न टुटेको छ, न फुटेको छ, केही रिजन छैन।
ओके, ओके। ए ओके, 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 ओके। रिजनै थाहा छैन।
अब पेन किलर कति खानु, पेन किलरले नै काम गर्दैन भनिसकेपछि त्यहाँबाट चाहिँ हजुरआमा जो आमा हुनुहुन्थ्यो उहाँ चाहिँ जुरुक्क उठेर बाहिर आउनुभयो।
बापरे,
ल हेर्नुहोस्, म मुक्ति भनिसकेपछि आफ्नो भएको घुँडाको समस्या त प्रेतले पनि दिँदो रहेछ नि त, सबै मेडिकल साइन्सले त नदेख्ने रहेछ भनिसकेपछि प्यारानर्मल्ली पनि त केही न केही त एक्जिस्ट रहेछ नि त।
प्रेत बाधाको मुक्ति सँगसँगै शरीरको समस्याहरू पनि समाधान। ओके, ओके।
त्यो मुक्ति भयो भन्दाखेरि चाहिँ त्यो त्यसरी उठेर आउनुभयो भन्दाखेरि चाहिँ मेरो जिउ त म एकदमै जिरिङ्गै भएर लौ
होइन, अहिले यहाँ भाइले कहानी सुनाउँदै गर्दाखेरि मेरो गुजबम्स आइरहेको थियो भाइ।
म जिउै जुरुङ जुरुङ गयो मलाई, ओहो ल यस्तो कुरा चाहिँ साक्षात्कार गर्न पाइयो भनेपछि अहिले पनि हामी त्यो बाटो हिँड्छौँ। त्यो बाटो हिँड्दाखेरि कथं कदाचित हामी त्यहाँ आइपुगेका छौँ भन्ने थाहा पाउनुभयो भने बुवा अहिले पनि हामीलाई लिन आउनुहुन्छ त्यहाँ।
ओके, बताओ यार, यो प्रेतहरू पनि सर्वमहाज्ञानी छ यार, मान्छेलाई थाहा छैन के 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 ज्ञान गरेर बसेको छ।
महाज्ञानी। अब ल भन्नु न आफै कति कस्तो कस्तो इन्सिडेन्ट सुनिन्थ्यो त पहिला भन्दाखेरि चाहिँ त्यस्तै जुन कामेर चाहिँ ऊ आउने भागवतमा त पण्डितलाई पिट्या भनेर भन्थे।
कामले
अब तिनीहरू के तिनीहरूले जिन्दगीमा भागवत पढेका थिए त?
थिएन नि।
थिएनन् नि। पढे मान्छेले पनि भागवत आद्यपान्त कण्ठ भन्न सक्छ?
त्यही त, खुबी छैन।
त्यति त खुबी छैन, त्यतिसम्मको त कण्ठ गर्न गाह्रो छ।
18,000 श्लोक त कण्ठ गर्नै गाह्रो छ।
तर पनि कहाँनिर पण्डितले त्रुटि गरेर ठ्याक्कै भनिदिन्थ्यो।
ओके।
त्यो मर्ने बेला त उसले त पढेको थिएन नि त, तर त्यो कण्ठस्थ कहाँबाट आयो?
पढेन, 4 वर्षको बच्चा।
अनि त्यो कण्ठस्थ उसलाई कहाँबाट आयो त भन्दाखेरि जीवन त छँदैछ, जीवन पश्चातको अस्तित्व पनि त केही होला
ओके। ओके। एकदम एकदम, हामी त एकदम विश्वास गर्छौँ नि त।
होइन त। अब जस्तै भनौँ न, यसलाई त प्रुफ पनि गर्न सकिन्छ। तपाईँहरू गाउँमा तपाईँहरू सानोमा हुर्किँदै गर्दाखेरि एउटा घर थियो होला, त्यो घर भत्काइयो होइन, भत्काइयो भनिसकेपछि तपाईँ त्यहाँ जाँदाखेरि त्यो घर झलझल देख्नुहुन्छ कि देख्नुहुन्न?
ओके। मेरै घर भएको थियो पुरानो। बकाइदा देखिन्छ।
त्यो बाटो हिँड्दाखेरि त्यो घर, त्यो जुन जैविक वस्तु पनि होइन, केही पनि होइन, त्यो घर चाहिँ जुन चलायमान पनि छैन, अरूद्वारा चलायमान भयो, निर्जीव हो, त्यो वस्तु देख्दाखेरि पनि तपाईँले त्यहाँनिर त्यो वस्तुको अस्तित्व पाउनुहुन्छ भने हामी त हिँडिरहेको छौँ, हामी त चलिरहेका छौँ, हाम्रा शरीर पनि मरेर जालान् होइन।
हो त। निर्जीव हो एकदम। ओके।
आशा गरौँ यो चराचर जगत चाहिँ यस्तै किसिमले रहिरह्यो 2-3 वर्षसम्म, 200-300 वर्षसम्म भनेदेखि हामीले बोलेका कुरा त्यति बेलामा पनि सुनिएलान्, हाम्रो अस्तित्व त त्यति बेला रहन्छ नि होइन।
ओके।
त्यो हुनु ठुलो कुरो होइन, हामीले गरिरहेछौँ, तर उसको आफ्नो चाहिँ भनौँ न उसबाट चाहिँ केही पनि अस्तित्व थिएन, अर्कोले बनाइदिएको अस्तित्वमा पनि हामीले उसलाई याद गरिरहेका छौँ नि त।
सही हो।
निर्जीव वस्तुको पनि अस्तित्व छ भने हामी जीवित वस्तु, हामी मर्दै गर्दाखेरि त हाम्रो केही अस्तित्व होला
एकदम एकदम भइहाल्छ नि। इनर्जी कहिले डिस्टर्ब हुन्छ र?
होइन त?
मजाले इनर्जी, सोल स्पिरिट हामीले पढ्दाखेरि जहिले पनि इनर्जीको फर्ममा हुन्छ।
त्यही त हो नि।
अब इनर्जी कहिले टुक्राउन मिल्दैन, ध्वस्त पार्न मिल्दैन, होइन?
अनि होइन त? त्यो आधुनिक विज्ञानले भन्ने कुरा भयो।
ओके, अद्भुत अद्भुत, कस्तो विद्वान है प्रेत पनि।
म अचम्म लाग्ने के बिचरा अब भनौँ न, भोटो च्यातेर चाहिँ मारी गाउँतिर चाहिँ यताउता हिँडेर होइन, कुद्ने बेलामा मलाई यो चाहियो भनेर भन्ने बेलामा बितेको मान्छे भागवत आद्यपान्त कण्ठ भन्छ कसैको शरीरमा आएर, र जसको शरीरमा आएको हो उसले पनि भागवत पढेको छैन, भागवतको एउटा ऋचा पनि पढेको छैन, उसले कण्ठस्थ कसरी भन्न सक्छ?
कुद्ने बेलामा ओके ओके।
यो चाहिँ वास्तविक विज्ञान हुनसक्छ। ल के छ त यसमा त,
ओके, सही सही। आइरहेछ नि त मान्छेलाई त, होइन?
होइन त? एकदमै एकदमै एकदमै
पढेकै छैन, आइरहेछ। कता कता चाइल्ड प्रोजोडी भनेर पनि भेटिन्छ, तर यो एक्सट्रिम अलग्गै लेभलको केस हो।
अँ
ओके, मजा आयो ब्रो यो कहानी सुनेर।
अँ
कहानी के रियल इन्सिडेन्ट अनुभव गर्ने बुवा हुनुहुन्छ, गाउँको सबै मान्छेहरू हुनुहुन्छ, गयो भने भेट्न पनि सायद मिल्छ होला, होइन?
रियल इन्सिडेन्ट। हजुर हजुर, हो हो हो, सकिन्छ। अब यही यो सानोमा बितेको प्रेत भएको कारणले गर्दा होइन, यही रिलेटेड एउटा भन्छु है त म।
ए ओके ओके ओके, यही रिलेटेड। ओके ओके।
जस्तै अब एकजना हामी एकदम मिल्ने भनौँ न, एकदमै मिल्ने गुरु जसले ज्योतिषको काम त्यति बेला पनि गर्नुहुन्थ्यो, अनि उहाँले चाहिँ एकजनाको व्यक्तिको कुण्डली हेरेर चाहिँ तपाईँ घरमा ग्रह शान्ति गर्नुपर्छ भनेर चाहिँ भन्नुभएछ।
कुण्डली हेर्नुभयो।
अनि भनिसकेपछि अब हामी त होइन वैदिक विधिको एकदम राम्रोसँग गराउने, हामी त पढे लेखेको भनौँ न एकाडेमिक वेबाटै यही पढेको कारणले कर्मकाण्ड गर्ने, अनि ल गुरु त्यहाँ गएर गराइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो।
कर्मकाण्ड विधिवत पढेको पण्डित। ओके।
अनि त्यस पछाडि हामी गयौँ। अनि गइसकेपछि अनि उहाँले के भन्नुभएछ त भन्दाखेरि चाहिँ अब अलिकति होइन गुरुहरूको बारेमा हामीले पठाएको गुरु त शान्ति हुँदैनन्, उहाँ आफैले पनि ज्योतिष पढ्नु भएको छ भनेर भनिदिनु भएछ यजमानलाई।
भन्नु यजमानलाई। ओके।
अनि उहाँ गइसकेपछि अनि उहाँलाई त अब अलिकति दुःख पाउनु भएको थियो होला सायद, कहीँबाट भए पनि केही थोरै पनि निकास प्राप्त होला कि भन्ने एउटा मन लाग्यो होला उहाँले मलाई देखेर।
हुन्छ कि
त्यसको कुरालाई त मैले सकारात्मक रूपमा लिनु पर्यो।
लिनु पऱ्यो। ओके।
अनि उहाँले कुण्डली देखाउनु भयो मलाई, के अरे मेरो चाहिँ कुण्डली हेरिदिनुहोस् भनेर भन्नुभयो। तपाईँको कुण्डली चाहिँ म हेर्दिनँ, किनभने यसका पनि नियम छन्।
ओके।
तपाईँले कुण्डली कसै गुरु भाटामा गएर फुकाइसक्नुभयो, तपाईँ एकदम अन्धविश्वासी नै भएर, विश्वास अन्धो नै हुन्छ, विश्वासमा चाहिँ तर्क गरिसकेपछि शङ्का हुने त हो नि, विश्वास त अन्धो हुन्छ, चाहिँ अन्धो तरिकाले विश्वास गर्नुहोस्, उहाँले भनेको विधि हामी यहाँ पुरा गरिदिन्छौँ, तपाईँको समस्या समाधान हुन्छ।
ओके। ओके।
त्यो कुरा तपाईँले मनमा जबसम्म लिनुहुन्न नि तबसम्म तपाईँको समस्या समाधानै हुँदैन,
ओके। गुरुमा पूर्ण विश्वास हुनु पर्यो कि नजानुहोस्।
पूर्ण हुनुपर्छ। कि नजानुहोस्, कि त्यो गर्न आवश्यक पनि छैन, तर गइसकेपछि चाहिँ त्यसप्रतिको एउटा आस्था हुनुपर्छ है भनिसकेपछि ल ठिक छ, गुरुको म आज्ञालाई म नकार्दिनँ, मान्छु, हजुरको कुरा पनि म मान्छु, तर ठिक छ मेरो छोराको हेरिदिनु भनेर भन्नुभयो।
ओके। मान्छु। ओके।
किन के भएर?
कत्रो थियो बच्चा?
बच्चा त्यही 2.5 वर्षको थियो होला, राम्रोसँग बोली बिस्तारै फुट्दै थियो, जस अलिकति म जाने बित्तिकै अब त्यही बाबा मामा भन्नु जान्छ, मलाई त मामा भन्यो सिधै होइन।
ए ओके ओके, फुटिसकेको थियो। ओके ओके।
अनि त्यस पछाडि यो छोरोको हेरिदिनु भनेपछि के भयो भनेर भन्दाखेरि अलिअलि झस्किने ओर्ने गर्छ भनेर भन्नुभयो।
ओके।
अनि मैले कुण्डली हेरेँ, हेरिसकेपछि मैले के भने त भन्दाखेरि यसको बुवाको दाजुभाइ त 3 वर्ष उमेरमा बित्ने देखायो नि त
ओके, मतलब दशम भाव पीडित, 11औँ भाव।
भनेर भने, 11औँ भाव।
ओके।
अनि बुवाको दाजुभाइ होइन, नवम भावबाट पनि बुवा विचार गर्दाखेरि चाहिँ बुवादेखि तेस्रो पऱ्यो।
पिता हेर्नुहोस्। ओके। तेस्रो। ओके।
अनि गर्दाखेरि चाहिँ ल यसको बुवाको दाजुभाइ चाहिँ 3 वर्ष उमेरमा बित्ने सम्भावना देखियो यहाँनिर, 3 महिना, सरी 3 वर्ष होइन भनिसकेपछि होइन गुरु मेरो त दाई एकजना छ, मेरो भाइ एकजना छ, मेरो दाई एकजना दुबईतिर छ, मेरो भाइ एकजना साउदीतिर छ, म यतै छु, त्यहाँभन्दा अरू केही छैन भनेपछि होइन भने यो समय ठिक छैन
ओके। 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 ओके।
मैले भनिदिएँ।
कि कुण्डली गलत कि मैले भनेको फलादेश सही,
कि कुण्डली गलत, के अरे ऊ छ, यसमा त केही डाउट छैन मलाई त, होइन भने यो कुण्डली गलत छ, ज्योतिषशास्त्र त कहीँ गलत हुन सक्दैन।
डाउटै छैन। ओके।
अब मैले त्यहाँनिर के चाहिँ स्वीकारोक्ति गरेँ भने मेरो ज्ञानमा कमी हुनसक्छ, तर पनि यो कुरामा म अलि ज्यादै कन्फिडेन्ट भएँ, यो चाहिँ समय गलत छ भनिसकेपछि उहाँले होइन गुरु समय त ठिकै छ, किनभने हामीले पनि अस्पतालमा उहाँको बर्थ सर्टिफिकेट छ, त्यो त 2-3 मिनटको तलमाथिले केही फरक पर्छ भने म त्यसमा चाहिँ म झन् जिम्मेवारी लिन्न भनेपछि 2-3 मिनट होइन आधी घन्टासम्म पनि लग्न चेन्ज हुँदैन, लग्न चेन्ज नभइसकेपछि यो यथावत रहन्छ, 3 महिनाको उमेरमा बितेकै हुनुपर्छ भनेर भनिसकेपछि अनि छैन भन्नुभयो, म छ भन्ने, अनि ल ठिक छ भनेर उहाँले उहाँको आमालाई फोन गर्नुभयो।
ओके। ओके। बर्थ सर्टिफिकेट भइहाल्छ बच्चाहरूको त। ओके। ओके।
बिहान 9:30देखि 10 बजेको इन्सिडेन्ट हो यो, किनभने हामीले पूजा गरेर चाहिँ रेखीसेखी हालेर टक्क गरेर चाहिँ ल अब गुरुहरू चिया खाएर चाहिँ सुरु गर्ने भनेर भन्दै गर्दा चिया खाँदै गर्दाखेरिको इन्सिडेन्ट हो यो है।
ओके। ओके। पूजा सुरु भइसक्यो। ओके।
अनि त्यस पछाडि उहाँले आमालाई फोन गर्नुभयो, जो चाहिँ नेपाल आउने तर्खरमा चाहिँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, दुबईमै, जो जेठो छोरो भनी जेठो दाइ भन्यो उहाँसँगै हुनुहुन्थ्यो।
बाहिर हुनुहुन्थ्यो। ओके।
अनि कुरा चलिसके पछाडि चाहिँ अनि त्यहाँबाट उहाँले भन्नुभयो हो एकजना बित्या हो भनेर उहाँले स्वीकार गर्नुभयो फोनमा।
ओके।
3 महिनाको उमेरमा चाहिँ मेरो एउटा सन्तान बितेको हो, तँभन्दा माथिल्लो भनेर चाहिँ उहाँलाई भनिसकेपछि अब उहाँलाई अति नै भयो, यो कुरा अघि गुरुले भने भएर मैले तपाईँलाई सोधेँ भनेर भनिसकेपछि को गुरुले भनेर मलाई देखाउनु भयो।
ओके।
अनि देखाइसकेपछि अनि यस्तो यस्तो भएको थियो भनेर भनिसकेपछि अनि त्यो भएको त थियो, यहाँ अघि छिर्दाखेरि मैले एउटा ह्यान्डपम्प देखाएको थिएँ, त्यहाँनिर मलाई अलिकति राम्रो लागेको थिएन, त्यो ह्यान्डपम्पसँग केही रिलेसन छ र यो मृत्युमा भनेर मैले भनेपछि ह्यान्डपम्पसँग रिलेसन चाहिँ होइन, तर पानीको बोरिङको काम गर्ने मेरो एकजना भाइ चाहिँ त्यही बोरिङमै परेर बितेको थियो भन्ने कुरा गर्नुभयो।
ओके। ओके। ओके।
भनिसकेपछि यो राति झस्किने काम के रहेछ त भन्दा प्रेतको कारणले भयो भनिसकेपछि घरमा प्रेत भड्कियो भनेर मैले भने।
ओके।
उहाँले अनायास त्यति बेलामै उहाँ चाहिँ बेलुका 4 बजे मलाई भेट्न आइपुग्ने गरेर दुबईबाट उहाँ आउने निर्णय गर्नुभयो।
ओके।
पूजासुजा सकेपछि मलाई जान दिएन, इमिडिएटली टिकट काट्नुभयो।
Immediately ticket काटेर। ओके।
अनि त्यस पछाडि उहाँहरू आउनुभयो। अनि उहाँहरू आइसके पछाडि अनि हामीले अनि अरू कुराहरू गऱ्यौँ।
अरू कुराहरू।
अनि कुण्डली हेरिसकेपछि अनि यसको उपाय के छ भन्दाखेरि श्रीमद् भागवत महापुराण छ भनेर भने। त्योभन्दा अगाडि मैले अर्को कुरा के भने भनेदेखि उहाँहरू चाहिँ अब म यहाँ पूजा गर्न गएको यहीँ भक्तपुर एरियामा, उहाँहरू बस्ने भारतमा होइन।
ओके। ओके। इन्डियामा।
भारतमा मैले के भने भनेदेखि जसको कारणले चाहिँ यो किन यस्तो खालको घटना घट्यो भन्दाखेरि किनभने तपाईँहरू जहाँनिर बस्नुहुन्थ्यो नि त्यहाँनिर छेउछाउमा भूत बङ्गला या चाहिँ कुनै भूत प्रेतको निवास भएको ठाउँ रहेछ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यही जो दाईको कुण्डली हेरे उहाँहरू चाहिँ सानोमा, अब इन्डियामा त क्रिकेटको ठुलो क्रेज नि त, सानोमा चाहिँ त्यस्तो एउटा हन्टेड हाउसै थियो अरे, जहाँ चाहिँ अगाडि चौरी पनि थियो अरे, त्यहाँ क्रिकेट खेल्न जानै पनि डराउँथ्यो अरे क्या, जानै नदिने, किनभने पहिला त्यहाँनिर केही कामहरू गर्न आउने मान्छेहरू चाहिँ च्याठेर चिच्याएर बाहिर निस्किन्थे अरे, अनि त्यसको छेउछाउमा नजाने, अनि यस्तो खालको कन्डिसन रहेछ भने अनि थियो भनेर भनिसकेपछि ल त्यहाँ चाहिँ भागवतै गर्नुपर्छ भनिसकेपछि हामी भारतमा गएर भागवत गराएर आएको थियौँ।
इन्डियामा। ओके। छिमेकमा। ओके। ओके, उहाँको घरको छेउमा। ओके। ओके। त्यो घरबाट। ओके। ओके। ओके।
अनि त्यो एउटा कन्डिसन पनि छ भनिसकेपछि त्यो पनि त देख्यो नि त बाबुलाई, भनेको उसको बुवाको दाजुभाइ बित्या छ, त्यो बाबुलाई झस्किने समस्या आइरहेछ।
ओके। बित्या छ। त्यो पानीको चाहिँ कसरी कनेक्सन भयो त त्यहाँनिर जुन नल थियो नि?
त्यहाँ जाँदाखेरि एउटा ह्यान्डपम्प जस्तो टाइपको थियो कि बाहिर, अनि मैले त्यहाँनिर खोइ कस्तो के नभए नभए जस्तो होइन, के भए के भए जस्तो चाहिँ फिल चाहिँ मैले गरिरहेको थिएँ त्यहाँ जाने बित्तिकै।
ओके। ओके। ए ओके, जाने बित्तिकै फिल भयो। ओके।
अनि गरिसकेपछि अनि यो केही थियो त, अब यसमा आइसकेपछि प्रेत आयो, अब न मलाई सङ्केत दिएको हुन् कि भगवान्ले भन्ने हिसाबले चाहिँ मैले ल के थियो यस्तो कन्डिसन, यसको कनेक्ट केही छ भनेर भन्दाखेरि चाहिँ मेरो एकजना भाइ जस्तो हुनुहुन्थ्यो जो चाहिँ ह्यान्डपम्प जस्तै त्यो बोरिङको काम गर्ने मान्छे चाहिँ बोरिङकै त्यही के इन्सिडेन्ट भएर त्यहाँनिर एक्सिडेन्टली बित्नु भएको हो भनेर भनिसकेपछि चाहिँ अनि त्यस पछाडि ए भनेर अनि त्यो भागवत गरेर आयो।
ओके। ओके। यहाँ त दुई दुईवटा प्रेत इन्भल्भ छ त यार। एउटा बच्चा 3 महिनामा बितेको,
दुइटा। अनि त्यहाँ अर्को पनि भयो, ऊ त उसको त केही गरे नि हुँदैन, उसको त जाँदै जाँदैन।
एउटा अर्को बोरिङवाला। ओके। ओके।
अनि त्यस पछाडि भागवत गर्दाखेरि भनिहालेँ उसको कुलको सबै हुन्छ भनिसकेपछि मैले त्यो व्यक्ति जो पार्टिकुलर व्यक्ति छ उसलाई पनि सम्झिनुहोस्, केही फरक परेन, उसलाई पनि सम्झिनुहोस्, ल तिम्रो पनि राम्रो होस् भनेर भनिदिनुहोस्।
ओके। ओके। भाइहरूको त्यो ग्रुपै गएको थियो नि इन्डिया, त्यही हो?
हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यो हामी गएको थियौँ।
ओके। के छ अहिले त्यो घरको, भारतको घरको स्थिति के छ अहिले?
भारतको ठिक छ, अहिले पनि हामी कन्ट्याक्टमा छौँ, कुराकानीहरू भइरहेको हुन्छ, ठिकै छ।
ओके।
केही छैन त्यस्तो इन्सिडेन्टहरू अथवा केही डराउने दर्शाउने?
राम्रै छ, छैन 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 छैन। किनभनेदेखि अन्तिम भागवतको अन्तिम गर्दाखेरि अब सबै कुरा त अब भागवतले हुन्छ भनेर त घरमा सुतेर पनि भएन।
ओके।
जे होस् यसका व्यवधानहरू चाहिँ त्यसले नाश गर्छ। यसको बेस्ट अप्सन भागवत, त्यसले चाहिँ ठ्याक्कै यसले काम गर्छ।
पितृदोषको लागि बेस्ट अप्सन भनेको भागवत। ओके।
अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ पछि जब प्रायः जसो हामी जब जब अनुष्ठान गर्छौँ हिँड्ने बेलामा केही न केही सङ्केत आउँछ।
लाइक कस्तो अप्सन?
कहिलेकाहीँ अब पण्डितजी सुत्नु भएको हुन्छ, एकचोटि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पुरा त्यो पर्खालको पछाडिपट्टिबाट सर्पहरू अनायास निस्केर निक्लिए कि भनेको सपनामा होइन।
ओके ओके ओके।
त्यो भनेको चाहिँ जुन यो बाँधिएका प्रेतहरू त निस्किन पाए, निस्के मुक्ति भयो भन्ने कुरा भयो।
चिजहरू छ। Okay okay.
त्यो घरमा पनि त्यस्तो खालको राम्रै क्रियाकलापहरू भए अनि केही न केही चाहिँ सङ्केत हुन्छ। कहिलेकाहीँ त धमिलो बगिरहेको पानी अनायास सङ्लो भएको देखिन्छ, केही न केही चाहिँ सङ्केत दिन्छ।
Okay okay. सप्ताहको लास्ट दिन या समापनपछि?
अन्तिम दिन या समापन भएर हामी त्यही दिन सुत्छौँ नि, जुन अघिल्लो दिन समापन हुनुभन्दा अघिल्लो दिन वा त्यो भागवत भइरहेको बेलामा एउटा न एउटा सङ्केत चाहिँ दिन्छ।
ओके ओके।
अनि त्यहाँनिर पनि केही सङ्केत प्राप्त भएको थियो। ल अब यहीँ त यसको व्यवधान चाहिँ अब चाहिँ सकेर गयो, टरेर गयो भन्ने चाहिँ त्यहाँबाट ऊ भएको थियो।
टर्यो। बस
त्यही हो कुरा।
सही हो। श्रीमन भागवताद मुक्ति। बट
के भन्नु
ब्रो एउटा कुनै छ इन्सिडेन्ट? अब प्रायः जसो यस्तो इन्सिडेन्टहरू राति हुन्छ, मसान घाटमा हुन्छ, हन्टेड हाउसमा हुन्छ, यताउति हुन्छ भन्ने छ नि त। एक्लै डर लाग्दो बेलामा या बिहान ब्रह्ममुहुर्त सुरु हुनुभन्दा अगाडि यताउति दिनमा चाहिँ हुन्छ कि हुन्न यस्तो एक्टिभिटिज? केही फिल छ कि छैन?
अब एउटा कुरा त मैले भनिहालेँ, त्यही जुन दोस्रो मैले बताएको थिएँ त्यहाँनिर मैले दिउँसै मान्छे झुन्ड्या देखेँ भन्ने एउटा कुरा भयो होइन।
ओके। दिउँसो ए ओके, पोलमा मान्छे झुन्ड, वाउ। ओके।
सेकेन्डली अब यो अचम्मको कुरा चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि चाहिँ म मामा घरबाट फर्किँदै थिएँ, मेरो मामा घर काभ्रे पलाञ्चोक फर्किँदै थिएँ, हाम्रो पाँचखाल दिउँसै
ओके। दिउँसै? Okay okay.
पाँचखालबाट जुन खावाको उकालो छ त्यहाँनिर मेरो बाइक पङ्चर भयो।
ओके.
हेर्नुहोस् है, म बाइकमा थिएँ, बाइक पङ्चर भयो।
ओके.
पङ्चर भइसकेपछि अब त्यहाँ त थिएन, अब त्यो भनौँ न त्यहाँनिर चाहिँ त्यो वरिपरि थिएन त्यो बनाउने ठाउँ।
Puncture बनाउने? Okay okay.
अनि अब बनेपामा अब चिनिरहेको मान्छेहरू पनि हुन्छन्, अनि उहाँहरूलाई चाहिँ फोन गर्छु भन्यो भने फोन लाग्दैन, मरिगए पनि फोनै लाग्दैन।
ओके.
अनि कहीँ व्यस्त होला नि अब, किनभनेदेखि त म्यासेज त जान्छ, अनि हेरेर गर्लान् भनेर चाहिँ म त्यहीँनिर बसेको थिएँ। अब त्यो खावाको उकालोमा त्यहाँ वरिपरि त्यो जुन हाम्रो त्यो लस्सी खाने ठाउँहरू हुन्छ त्यो पनि केही थिएन।
Okay.
अनि अब त्यो बाइक छोडेर हिँड्नु फेरि अर्कोले आएर उडाइदेला होइन, नछोडिकन जाउँ अब कहाँ जाउँ, त्यहीँनिर कुरेर बसिरहेको थिएँ।
उडाइदेला।
एक्कासी अगाडिबाट कोही मान्छे आए जस्तो फिल भयो मलाई, अलि अगाडि नै घुम्ती, यहाँ म ओह्र छु अलिक परको घुम्तीमा, अब हाइवेमा छु म होइन, अलिकति गयो मतलब सानोतिनो बाटोमा भइदिए भएदेखि त त्यहाँ अब के हुन्थ्यो मलाई पनि थाहा छैन, अलि हाइवेमा छु।
Okay okay. Okay okay.
अनि त्यो पछाडि अब फेरि त्यो मान्छेलाई मैले पार्टिकुलरली किन नोटिस गरेँ भन्दाखेरि बिच बाटोमा हिँडिरहेछ, रोडको बिचमा हिँडिरहेछ।
ओके, मतलब रोडकै बिचमा? Okay okay.
अनि अब त्यो पहिला त कस्तो मूर्ख रहेछ, अब भनौँ न बिच बाटोमा हिँड्ने मान्छेलाई मूर्ख भन्ने कि बहादुर भन्ने त अब कत्रो डेरिङ गरिरहेछ बिचमा हिँड्ने भन्ने पनि लाग्यो एक विषयमा, अर्को कस्तो मूर्ख रहेछ गाडीले आएर हानिदिन्छ किन सुसाइड एटेम्प गर्नु खोजे अब भन्ने पनि लाग्यो।
Okay okay. Okay okay.
भनिसकेपछि ऊ हिँडिरहेको थियो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब बाटोबाट त गाडी पास आउट हुने, पास आउट हुँदाखेरि त्यसलाई चाहिँ पुरा छेडेर गइरहेको जस्तो देख्छु म, तर पनि ऊ हिँड्न छोड्या छैन, ऊ हिँड्न छोड्या छैन, ऊ बिचमै छ हिँडिरहेको छ, हिँड्न पाएन।
Okay, मतलब उसलाई केही उ भएको छैन, मतलब गाडी पास भयो, ऊ बिचमै छ, हिँडिरहेछ। ओहो।
भनिसकेपछि ल अब यो चाहिँ केही भूत प्रेत केही हो, यो
ओके, यो मतलब यो पोजिटिभ चिज होइन यो।
केही हो यो होइन भनिसकेपछि ठ्याक्क मैले चाहिँ पैताला मुनिको माटो चाहिँ टक्कसँगले महामृत्युञ्जय मन्त्र जपेर टक्क आफ्नो त्रिवेणी टक्क यहाँ सङ्गममा लगाइसकेपछि त्यो त्यहाँनिर हिँड्न चाहिँ हिँडिरहेछ, तर त्यहाँबाट उतिर आउन सकेन है।
ओके। ओके, मतलब त्यहाँ हिँडिरहेको जस्तो देखिन्छ, स्टप भयो त्यहाँ।
स्टप भयो त्यो उतिर आउन सकेन।
Okay okay.
अनि केही समयपछि अब त्यो स्टप हुन सकेन भनिसकेपछि ल मेरो मन्त्रले काम गर्यो, अब म यहाँबाट पास हुँदाखेरि पनि फरक पर्दैन भन्ने भयो, किनभने त्यहाँ कोही मान्छे चिने छैन मैले, अब त्यहाँ बस्न चाहिँ मलाई त्यति उचित लागेन।
ओके।
अब त्यो कस्तो हुन्छ भने बाइक पङ्चर भइसकेपछि आफ्नो कन्ट्रोलमा त आउँदैन, अनि बिस्तारै त्यो खुट्टा टेक्दै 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 माथि लगेँ, जति पत्तिर जान्छु त्यति ऊ पनि पत्तिर गए जस्तो देखिन्छ। हेर्नु है, हिँडिरहेछ तर अगाडि छैन, ऊ त्यही बाटोमा म सँगसँगै अगाडि गइरहेको के, तर ऊ यता फर्किरहेको म उता फर्किरहेको छु।
अगाडि हिँडिरहेछ तर अगाडि ओके, मतलब
अनि पछि फेरि के भयो त बिचमा भनेदेखि होइन यो पारा भयो भनेदेखि त मैले त्यसलाई नै मात्र हेरेर त मैले बाइक त कहाँ लगेर हाल्छु हाल्छु, फेरि त्यो त राम्रो भएन भनिसकेपछि त्यहीँनिर स्टप भएँ।
ओके ओके।
त्यति बेला मेरो फोन पनि रिङ भयो, अनि त्यहाँ दाईहरूलाई बोलाएर लौ दाई अब यो के गर्ने भनेर भन्दाखेरि ल ठिक छ त्यो ती राखिदिनु केही फरक पर्दैन। त्यहाँनिर अलि अगाडि पुलिस चौकी पनि थियो, अनि त्यहाँ पुलिस चौकीको छेउमा पुगिसकेको थिएँ म धन्न। अनि त्यहाँबाट चाहिँ अनि म चाहिँ त्यो पङ्चर कसरी बनाएर अनि त्यहाँबाट घर फर्किएँ।
जो जब म धुलीखेल कटेँ नि त्यस पछाडि चाहिँ त्यो मैले देखिनँ
ओके, मतलब त्यो त्यति बेलासम्म देखिरहेछ।
त्यहाँ। देखिरहेको थियो, धुलीखेलसम्म पनि देखिरहेको थियो क्या।
Okay okay.
त्यो त्यति नै डिस्टेन्समा छ, ऊ मबाट आउन खोजिरहेछ, मैले रोकिरहेको छु, ऊ आउन सकिरहेको छैन, तर पनि म जहाँ जहाँ हिँडिरहेको छु त्यही पोजिसनमा ऊ अगाडि अगाडि हिँडिरहेको छ।
ओके, त्यो नलाएको भए।
त्यो नलाएको भए त के हुन्थ्यो भनिहालेँ नि। हाइवे थियो, गाडीले उसलाई पास गरेर हिँड्या भएर मैले थाहा पाएँ यो मान्छे त हुँदै होइन यो, होइन त।
ओके ओके।
नत्र मान्छे हो भने त त्यहाँ मारि किचिनु पर्ने, किचेर त्यहाँ केही हल्ला हुनुपर्ने, त्यो केही पनि भएन।
ओके।
गाडी आफ्नो बेगमा हिँडिरहेछ, ऊ त्यही बिच बाटोमा हिँडिरहेछ, उसकै माथिबाट गाडी चढिरहेछ, तर ऊ गाडी
के डराउन दिने यताउति केही गरेन, ओन्ली हिँडिरहेको।
केही पनि गरेन, ऊ आफ्नो बाटो हिँडिरहेछ।
Okay okay.
तर मलाई चाहिँ त्यति बेला के लाग्यो त भन्दाखेरि ल अब यो इनकेस नजिक आयो भने यसले के गर्न सक्छ, यसले के गर्न सक्छ, किनभने धेरै किसिमका प्रेत हुन्छन् नि त।
Okay okay.
जस्तै अब कोही कोही त बिरी बनझाक्रीहरू पनि आइराखेका हुन्छन्, तिनीहरूले लग्यो भनेदेखि त फेरि 3-4 दिन उतै राखिदिन्छ, के के दुनियाँ दिवाना सिकाएर पठाइन्छ।
ओके. सुनिन्छ। Okay okay.
हाम्रो गाउँतिर चाहिँ हजुरबाहरूलाई पनि त्यसरी लग्यो रे भन्थे होइन।
अँ, बनजाक्रीले लगाएको कहानीहरू सुनिन्छ। ओके।
बनझाक्रीले लगेर चाहिँ के के पढाएर पठाएर भनेर भन्छन्, न त्यो त्यही हो कि होइन।
ओके।
मैले मात्रै देखाएको छु, अरूले देखाएको होइन, किनभने अरूले त्यो देखाए जस्तो रियाक्टै गरे होइन।
ओके।
अब आफै इमेजिन गर्छु न, बिचमा हिँडेको मान्छे देखेर कोही मान्छेले किन बिचमा हिँड्यो भनेर त एक टक त हेर्छ नि, कसैले त्यहाँ हेरे पनि छैन। गाडीहरू त्यत्रो पास भइरहेछन् हाइवेबाट, त्यहाँनिर केही पनि भएको पनि छैन होइन। अब कच्ची रोड थियो, धुवाँ धुलो पनि अलिकति थियो, त्यसले देखेन भनौँ भने पनि हाइवेमा किन नदेखिनु, मान्छे त देखिन्छ अभियसली।
Okay okay. Okay okay.
त्यहाँ त्यसको माथिबाट हिँडिरहेको छ, त्यो चिलिक्क केही भएको छैन, न लड्या छ न घाउचोट लागेको छ, त्यो जस्तो हिँडिरहेको छ त्यस्तै पोजिसनमा छ त्यहाँनिर भनिसकेपछि चाहिँ यो चाहिँ अलिकति ऊ चाहिँ नै हो भने
बडा डेयरिङ खतरनाक भूत रहेछ यार, दिउँसै डुलिरहेछ।
डुलिरहेछ डुलिरहेछ।
ओके, अब ओके, यो आफ्नो पैतालाको तिलक लाउने यो त गर भनेर बुवा आमाहरूले पनि भन्नुहुन्थ्यो, यसको खास के रहेछ त?
हजुर
अब हजुरबुवा तान्त्रिक केही छ यसको मिनिङ?
यस्तो छ, हाम्रो शरीरको सबभन्दा ठुलो बोझ केले उठाउँछ त?
शरीर पैतालाले।
अङ्गमा पैतालाले, हाम्रो खुट्टाले अटाउँछ भनिसकेपछि हाम्रा पञ्चभौतिक कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबैको सन्तुलन चाहिँ बनाएर राख्ने चाहिँ पैताला हो होइन त।
Okay okay. ओके ओके.
हो त्यस कारणले गर्दा चाहिँ तिम्रो बोझ, तिम्रो सबै पञ्चभौतिक चिज चाहिँ तिम्रो पैताला मुनि छ, त्यसलाई चाहिँ लगेर तिमी यो त्रिवेणी जुन आज्ञा चक्रको छेउमा लगाऊ।
शिरमा लाग्यो आज्ञा चक्र।
त्यो लगाइसकेपछि चाहिँ तिम्रो कुनै पनि किसिमका चाहिँ त्यस्ता भूतप्रेतहरूका बाधा चाहिँ तिमीलाई आउँदैन, किनभने तिम्रो पाञ्चभौतिकता तिमीमा भयो।
Okay okay.
भूतप्रेतहरूको त तीन तत्त्व हुन्छ नि त होइन त।
Okay okay okay. मान्छेमा ओके ओके।
हाम्रो पञ्चतत्त्व हुन्छ, भूतप्रेतमा तीन तत्त्व हुन्छ।
के के हुन्छ भूतप्रेतमा?
अब भूत हामीसँग अब पञ्चतत्त्वमा ती उसमा पृथ्वी हुने भयो, अप्तेज हुने भयो, वायु आकाश हामीमा हुने भयो, उनीहरूमा चाहिँ पृथ्वी र जल हुँदैन होइन।
पृथ्वी, अपतेज, वायु, आकाश, जल। Okay okay.
अब तीन तत्त्व हुने भयो। अनि उसले चाहिँ सायद हाम्रो जुन शरीर छ पाञ्चभौतिक शरीरमा चाहिँ बाँकी रहेको दुई तत्त्व खोज्न आएको होला नि त।
Okay okay okay.
अनि यसको किसिमले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भूतप्रेतहरूले चाहिँ कसैको शरीरमा प्रवेश गरेर चाहिँ कस्ता खालका एक्टिभिटीहरू देखाइरहेको देखिन्छ, जुन अघि मैले पनि भने कामनी केसहरू भयो, हो त्यो खोज्दै ऊ आउने होला।
Okay okay. कामिरहेको। ओके। ओके।
हाम्रो पनि त अब पुनर्जन्मको कुरा त हामी विश्वास गर्छौँ र त्यो साइन्टिफिकल्ली त्यो ठिक पनि हो। त्यो त हाम्रो पञ्चतत्त्वको रिसाइकलिङ हेर्ने हो भनेदेखि पनि त भागै जस्तो देखिन्छ होइन।
Okay okay.
भनेपछि उनीहरूले चाहिँ शरीर खोज्या होला होइन त, उनीहरूले त्यो बाँकी रहेको दुई तत्त्व खोजेको होला, जुन तत्त्व हराएको कारणले उनीहरू भड्किए, अरू बाँकी तीन तत्त्वबाट उनीहरूले मुक्ति पाउन सकेनन्, त्यो हुन सक्यो।
ओके.
हजुर
ओके, ल यो त भयो अब अहिलेसम्मको कुराहरू। अब हजुरबा आफै तान्त्रिक हुनुहुन्थ्यो, हजुरबाले सुनाउनु भएको या फिल गर्नुभएको कुनै डरलाग्दो केही इन्सिडेन्टहरू या हजुरबाले क्रिया गरेको बिचमा देखेर केही छ त्यस्तो केही सेयर गर्न मिल्ने?
हजुर ए किन नहुनु नि। अब जस्तै हाम्रो हजुरबाका चाहिँ प्रायः जस्तो कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब गाउँभरि नै, अब किनभने हाम्रो त अलिकति अब तान्त्रिकले नै ऊ भएको ठाउँ पर्यो मेरो गाउँ नै, अब तिमाल भन्ने ठाउँ पर्छ काभ्रेको होइन।
कुन ठाउँ? ए काभ्रेको। Okay okay.
अनि त्यहाँ चाहिँ अलिकति त्यस्तै पर्यो। अनि हाम्रो बुवाहरू चाहिँ कस्तो त भन्दाखेरि चाहिँ खोर्सानीको हवन हाल्दाखेरि पनि खार आउँदैन थियो होइन त।
बगलामुखी। Okay okay.
खोर्सानीको हवन हालिदिन्थे त्यहाँनिर, त्यस्तै अब भनौँ न भूतप्रेतको चाहिँ निवास पऱ्यो भनेदेखि चाहिँ खोर्सानीको हवन हालेर भत्काउने, त्यसलाई चाहिँ बाहिर निकाल्ने भन्ने एउटा तान्त्रिक अनुष्ठान हुन्छ। त्यो हाल्दाखेरि खार नआउने, त्यो एउटा अचम्मको कुरा भयो।
ओके।
विज्ञानले प्रुभ गर्न सक्छ त खोर्सानी पोलेर खार नआउने भन्ने कुरा उसले त भन्न सक्छ त?
ओके, एउटा दाल जान्दा त दिमाग खराब हुन्छ।
सक्दैन।
ओके
हाम्रो बुवाहरूले चाहिँ गरेको र बुवाहरूले भनेको एउटा दुईवटा कुरा म भन्छु है त।
ओके ओके।
हजुरबुवाले चाहिँ कस्तो कुरा गर्नुहुन्थ्यो भनेदेखि चाहिँ जस्तै कोही घुँडा दुखेर आयो, कोही ऊ के अरे पैँताला दुखेर आयो अथवा केही दुखेर आयो भनेदेखि चाहिँ त्यसको उपचार गर्ने विभिन्न विधिहरू हुन्छन्।
ओके।
अनि एकजना व्यक्ति आउनुभएको थियो रे, अब मैले त देखेको होइन।
ओके।
अनि एकजना व्यक्ति आउँदाखेरि चाहिँ अनि उहाँलाई चाहिँ यो मेरो पैताला चाहिँ यस्तो धेरै झमझमाउँछ, यस्तो धेरै झमझमाउँछ कि अब यो कुरै छोडिदिउँ, त्यस्तो झमझमाउँछ, करेन्ट लागे जस्तो त्यो कुइनो ठोकिँदाखेरि हुन्छ नि, त्यही भए जस्तो हुन्छ मलाई सधैँभरि भन्यो भन्ने कुरा भएछ।
ओके।
अनि ल अब के छ त अब यसमा भनेर चाहिँ बुवाले टक्क नाडी छामिसकेपछि, हाम्रो बुवा चाहिँ खासै बोल्नुहुन्न थियो, यसो गरेर भनेपछि ए भनेर भने अरे, ल नानी बस्दै गर भनेर भन्नुभयो अरे। अनि त्यो पछाडि यसो वरिपरि डुलेर आएर चाहिँ ट्याक्क त्यहाँ अगेनामा चाहिँ पानी उमाल्नु भयो अरे, पुरै भग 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 पानी उमाल्नु भयो।
ओके।
त्यो पानी उमालेर ल्याएर स्वाट्ट खन्याइदिनु भयो अरे खुट्टामा।
खुट्टामा।
हेर्नु है, उम्लेको पानी उम्लिरहेछ, बाफ बन्ने गरी उडिरहेछ, त्यो ल्याएर खन्याइदिनु भयो।
ओके।
अब त्यो खन्याउने बेला त त्यो दिदी त डराउनु भयो, ए बुवा भन्नु भनेपछि नडराउ पोल्दैन भनेर भन्दाखेरि स्वाट्ट उ गर्दाखेरि त ल ठिक छ, उहाँलाई पोलेको प्रत्याभूति भएन होला, तर छाला त जानुपर्ने नि त,
ओके। ओके। छाला पनि गएको छैन।
उम्लेको पानी हाल्दाखेरि छाला जानु पर्दैन, त्यो पनि भएको छैन।
जान्छ। Okay okay.
उसलाई दुख्या पनि छैन, पोल्या पनि छैन, छाला जस्ता जस्तै छ, केही पनि भएको छैन।
छाला पनि गएको छैन तर गोट्टा निको भयो।
तर त्यहाँनिर त्यो भनेको तातो पानी सेलाएको पनि छैन, सबै त्यहीँ छ, बाफ उडी पनि रहेछ, तर त्यहाँ केही फिल भएको छैन।
ओके।
अनि बुवाले के भन्नुभयो भनेदेखि, ल नानी अब आज मैले औषधि गरिदिएको छु, तिमी 3 दिनपछि आउनु, तिमी 3 दिनपछि आउनु, अनि त्यस पछाडि बाँकी कुरा गरौँला भनेर भन्दाखेरि 3 दिनपछि किन आउँथ्यो, निको भएपछि आउँछ नि त, आउँदैन थियो, आएनन् रे।
ओके। निको। ओके ओके।
त्यो एउटा भयो। अनि बुवाले भन्नुभएको अर्को इन्सिडेन्ट चाहिँ उहाँले चाहिँ गरे होइन रे। जस्तै मेरो एकजना हजुरबाले भने होइन, यो चाहिँ मेरो बुवाले भन्नुभयो है, मेरो एकजना फुपूको छोरा अथवा भनौँ मेरो बुवाको फुपूको छोरा चाहिँ एकजना पुलिसबाट रिटायर हुनुहुन्थ्यो।
Okay okay.
अनि उहाँ चाहिँ यो एक्सरेहरू गर्ने काम गर्नुहुन्थ्यो क्या होइन, यो रिसेन्ट यो जुन 50-60 सालतिरको कहानी होइन त।
ओके, यो कहिलेको कहानी? Okay okay okay.
अनि त्यस पछाडि उहाँका एकजना चाहिँ कोही अब भनौँ न राम्रै पोस्टमा भएको प्रहरी नै जस्तो टाइपको मान्छे चाहिँ आउनुभएको अरे।
ओके.
अनि उहाँको चाहिँ किडनीमा पत्थरी देखियो अरे।
ओके.
एक्सरे त उहाँले गर्नुभयो, किडनीमा पत्थरी देखियो भनिसकेपछि ल अब किडनीमा पत्थरी देखियो, यो चाहिँ अलिकति राम्रो भएन भनेर भन्दाखेरि त अब त्यो प्रहरी अब जो हुनुहुन्थ्यो उहाँलाई त एकदमै गाह्रो भयो। मैले यत्रो सङ्घर्ष गरेँ, यत्रो उ गरेँ, यत्रो पद प्रतिष्ठा पाएँ, लास्टमा गएर मेरो जीवन छैन अब भनेर चाहिँ एकदमै विरक्त भौतारेर हिँड्नु भएको थियो अरे।
Okay. ओके. ओके. अनि किडनीकै पत्थरीले। Okay okay.
किडनीको पत्थरीले हिँड्नुभयो अरे, होइन म के गर्नु, म यहाँ बस्दिनँ, हिँड्नुभयो, विरक्तेर हिँड्नुभयो।
थट प्रोसेस के सोच्नु भयो? ओके।
हिँड्दै गर्दाखेरि अब पहिला काठमाडौँमा त यस्तो त थिएन नि त, अलिअलि काहीँ अलिकति नजिकै जाने बित्तिकै जङ्गलहरू हुन्थे, हाम्रो चाहिँ भनौँ न प्रशस्त विद्वान व्यक्तिहरू बस्थे, योगीहरू पनि बस्थे होइन पहिलाको समयमा।
ओके। ओके।
अनि हिँड्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो पशुपतिको जङ्गलमा चाहिँ, पशुपतिको जङ्गल हो कि समथिङ कुनै एउटा जङ्गलतिर चाहिँ त्यहाँ चाहिँ आगो बालेर एकजना योगी बस्नुभएको रहेछ अरे।
ओके।
योगीले को मन्त्री को प्रधानमन्त्री उसलाई के मतलब, उसले आफ्नो पाञ्चभौतिक शरीरलाई नै एउटा चाहिँ भनौँ न मतलब गर्न छोडिसकेका मान्छेलाई होइन जडवत योगी भन्छ, बौला जस्तो गर्छ योगीले भन्ने कुरा छ नि त लक्षणमा त।
हो नि, दुनियाँको के मतलब? सही।
अब उसलाई के मतलब। अनि यसो हेरेर ओइ कहाँ हिँड्या भनेर भन्यो अरे।
ओके।
अनि त्यस पछाडि होइन मलाई त एकदम समस्या पऱ्यो, के समस्या पऱ्यो यहाँ आइज भनेर भने। त्यति बेला अब भनौँ न अहिले पनि छ योगीहरूलाई त एकदम मान्ने, बाबा भन्ने।
ओके।
अनि बाबाजी मलाई यस्तो यस्तो भयो अरे भने, ए तँलाई त्यस्तो भयो? अँ भने, त्यहाँ आगो तापेर बस्ने जोगी काम के छ र, ल यो आगो हेर्दै गर पछि एकछिन भनेर चाहिँ यसो जङ्गलतिर गएर अनि केही ल्याएर यसो माडेर चाहिँ केही ल्याउनु पऱ्यो।
माडेर।
त्यो पछाडि नि यस्तो डल्लो बनाएर ल खा भने खाए अरे। ल अब सुन केटा हेर, विरक्तिर हुन्छ, हामी जस्तै हुनु खोज्नु पाइन्छ, अब जा 3 दिन पछाडि त्यो एक्सरे गर्ने मान्छे भाटा जानु त, 3 दिनपछि त त्यो एक्सरे गर्ने भाटा जानु, अनि त्यस पछाडि त्यसलाई हेर्नु हेर्नु भन्नु भनेर भनिसकेपछि अनि निको हुन्छ भने के हुन्छ त्यति बेलै थाहा पाइहाल्छस् नि, जा न अहिले चाहिँ जा, जाडो भए आएको त होइन भने हिँड, यहाँ नबस, यहाँ मलाई धेरै ऊ नगर, मेरो काम सक्यो भनिसकेपछि अब उनी आफ्नो काममा बस्यो, ऊ हिँड्यो।
ओके। ओके।
अब बाबाले भने घर फर्किनै पऱ्यो, अब यत्रो भनौँ न कहिलेकाहीँ त बटुवामा पनि ईश्वर देख्नु भन्छ, ढुङ्गामा पनि ईश्वर देख्नु भन्छ।
ओके।
अब त जिता जाग्दा मान्छे जसले मलाई केही दिनुभएको छ, म पुरै चाहिँ विश्वास गरेर ल मलाई निको हुन्छ भनेर गएँ। गएर 3 दिन व्यतीत गरेँ, चौथो दिन 3 दिनको दिन ठ्याक्क गएँ। अनि एक्सरे हेर्नलाई ल अहिले अवस्था के छ हेरिदिनु भनेर भन्दाखेरि छैन, पत्थरी छैन।
ओके।
3 दिन अगाडि भए पत्थरी अहिले नहुने भन्ने हुन्छ।
कहाँ गयो?
अनि पत्थरी छैन भनिसकेपछि लौ कहाँ हो पत्थरी भनेर भन्दाखेरि चाहिँ अनि के गर्नुभयो यो 3 दिनमा भन्दाखेरि मैले यसो यसो गरेको थिएँ, यस्तो यस्तो घटना मसँग घट्यो भन्दाखेरि चाहिँ त्यहाँनिर हस्पिटलमा सबतिर त्यो भन्दाखेरि चाहिँ अनि उहाँहरूले के भनेको थियो अरे भन्दाखेरि त्यो त यो अहिले यो कुरा छोडिदिउँ, यसको तथ्यतिर हामी नजाऊँ, त्यो जोगीलाई चाहिँ खोजेर यसले के विधि गर्यो क्या त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो भनेर त्यही ठाउँमा जाँदाखेरि जोगी छैन।
ओके।
ऊ जोगी एक ठाउँ बस्छ त बौला जस्तो मान्छे, ऊ त हिँड्यो
हो नि।
होइन। अनि उसलाई त्यहाँ नभेट्या अरे, त्यो एउटा भयो होइन।
ओके।
अर्को चाहिँ के थियो भने हाम्रो यो रुकुम रोल्पातिर पश्चिमतिर, पश्चिम त सुदूरपश्चिम त तन्त्रको लागि त त्योभन्दा ठुलो आस्थाको केन्द्र कहीँ छैन नेपालमा होइन।
छैन। ओके।
सुदूरपश्चिमतिर जाने हो भनेदेखि अझ विशेष गरेर हाम्रो यो अछामतिर होइन त। भनिसकेपछि त्यहाँ त्यति बेला माओवादी जनयुद्धकाल हुँदै थियो अरे।
Okay okay.
अनि त्यति बेलामा अब भनौँ न कम्युनिजमको सिद्धान्तले त नास्तिक व्यक्तित्वहरूले त तन्त्र मन्त्र केही पनि मान्दैनन्, यन्त्रलाई मान्छन्, त्यो देखिने भएको कारणले गरेर त्यसमा पनि त्रुटिहरू हुन सक्छन्, मानव निर्मित त हो, केही पनि नमान्ने।
यही केही मान्दैन।
अनि त्यति बेलामा युद्ध चलिरहेको थियो अरे। अनि त्यहाँनिर चाहिँ अब भतेरहरू जस्तो टाइपको केही थियो होला।
भोज भतेर। ओके।
अनि त्यहाँ मान्छेहरू पनि थिए, अब डराउने धम्क्याउने त्यस्तै त हुन्थ्यो नि। अनि त्यहाँनिर चाहिँ यो उतातिर गएर वकालत चाहिँ के गर्न थाल्यो त भन्दाखेरि हाम्रो जस्तो चाहिँ प्रिमिटिभ प्राचीन र तर्कले हीन भएको धर्म कुनै पनि छैन, हाम्रो परम्परा हाम्रो कुलदेवता यसको कुनै पनि अर्थै छैन, यो मान्नु बेकार हो भनेर चाहिँ त्यस्तै अफवाह फैलाउने एकजना मान्छे रहेछन्।
ओके। ओके।
साइन्स is everything, विज्ञान हो सबै कुरा, यस्तो कुरामा विश्वास गर्ने भनेर च्यालेन्ज गरेछ। ए विज्ञान सबै कुरा हो, अब एकजना अब के थाहा जसले पनि तन्त्र जाने हुने त्यहाँ त, ए त्यस्तो हो भनेपछि हो भनेपछि त्यहाँ भतेरमा चाहिने भनेर चाहिँ एक कराई तेल चाहिँ नि तताएर राखेको थियो अरे, ल पक तेरो विज्ञान भनेर त्यो तेल, त्यो उम्ल्या तेल घट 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 पिदियो अरे त्यहाँ, हेर्नु है पिदियो अरे, केही पनि भएन।
ओके। ओके।
ल ठिक छ, उनलाई पोलेन होला, शरीर त अङ्गभङ्ग गरिसक्नु पर्ने नि त्यसले त, तपाईँको तातो तेलले त्यहाँ ल्याएर डाम्दैन, केही पनि भएन, घट्टा खाइसके, ल बाबु मैले खाएँ, ल तेरो विज्ञानले के भन्छ यहाँ लु भन् भन्दाखेरि छैन केही पनि।
ओके। ओके।
त्यो आश्चर्यचकित पऱ्यो। भन्दाखेरि चाहिँ वास्तविक तन्त्रले चाहिँ सबै चिजहरूलाई चाहिँ बसमा गर्न सकिँदो रहेछ।
ओके।
त्यसको तत्त्वलाई बुझेपछि त्यो तत्त्वलाई सन्तुलित के गरी गर्न सकिन्छ, त्यो कुराहरू रहस्य चाहिँ तन्त्रमा हुने रहेछ।
ओके।
त्यो चाहिँ त्यहाँबाट पनि प्रुफ भयो है त्यो कुराहरूमा। अनि यस्तो यस्तो कुराहरू त धेरै हुन्थे, त्यो अथाह छ कति भन्नु हो त्यो।
ओके। ओके। कुण्डली यो पोडकास्टलाई लास्ट गर्दैछौँ होइन, टक्क आफ्नो एउटा मिठो इन्सिडेन्ट यहाँनिर चाहिँ सातो गयो या यो चाहिँ।
हजुर हजुर, ए छ नि।
ओके।
जस्तै अब यो कन्ट्रोभर्सियल होला, मैले सिधै सुरुमै माफी मागेँ है, तर पनि म यो भन्न चाहेँ है।
ओके। जे हो त्यही, I mean okay.
एकजना चाहिँ अब मेरो कतै ठाउँमा चाहिँ म गएको थिएँ केही काम विशेषले, अनि त्यहाँनिर चाहिँ एकजनाको जस्तै भिजा प्रोसेस चलिरहेको रहेछ,
ए ओके ओके।
एकजना केटी मान्छेको लेडिजको।
बहिनीको। ओके।
अनि त्यस पछाडि अनि उहाँले चाहिँ गुरुले हेर्नुहुन्छ भनेर भन्ने जस्तो कुरा भइसकेपछि मेरो चिना हेरिदिनु पऱ्यो भनेर, कहाँ म चिना हेर्न आएको हो, अहिले नहेरौँ न भनिसकेपछि होइन साह्रो आपत पऱ्यो भनेपछि के आपत पऱ्यो भने। अनि अब उनले अप्लाई गरेको मान्छेहरूको या त भिजा लाग्यो या त लागेन, डिसिजन त आयो, निर्णय आयो, मेरो छोरीको के पनि आएन,
ओके ओके। पेन्डिङ छ।
पेन्डिङमा छ भनिसकेपछि ओहो अब त्यस्तो बेलामा त अब भनौँ न हाम्रो धर्मले पनि के भन्छ त भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ उद्धार गरिदिनु, तिमीले जान्यौ भने, तिमीले सक्यौ भने।
हेरिदिउँ नि त के छ। ओके।
मैले सबै सक्दिनँ दाइ, हजुरले पनि सक्नुहुन्न, दैवज्ञ हामी छैनौँ।
ओके। ओके।
ज्योतिषशास्त्रको अथाह ज्ञान पढेर यो जुनीमा त के कहिले सकेला र, जति पढ्यो त्यति जान्छ, त्यति।
सकिँदैन। ओके।
त्यही भएर 12 27 भनेर रहेछ कि 12 राशि 27 नक्षत्र, यो कुरा कहिल्यै नसकिने भएर भनेर रहेछ।
ओके। नक्षत्र सही हो।
अब लौ हजुर सुरुमै क्षमा चाहिँ माग्छु, केही भनिहाल्यो भनेदेखि चाहिँ ऊ नगर्नु, म पनि पूर्ण चाहिँ छैन, तर पनि ठिक छ, हजुरले बिन्ती बिसाइहाल्नुभयो, ल्याउनुहोस् कुण्डली भनेपछि हेरेँ। अब हेरिसकेपछि त्यति बेलामा चाहिँ मैले भर्खर भर्खर प्रश्नशास्त्र अलिअलि पढ्न थालेको थिएँ, अलिअलि प्रश्न कुण्डली पनि पल्टाएँ।
ओके। प्रश्न। ओके। ओके।
हेर्दाखेरि मङ्गल र चन्द्रमाको युक्ति थियो गोचरमा। अनि यसो हेरेँ, दशा पनि मङ्गलकै छ होइन, सबै चिज छ। अनि कुण्डलीमा हेर्नुहोस् है, अचम्मको कम्बिनेसन, चौथो भावको स्वामी, चौथो भावको स्वामीको महादशा छ, द्वादश भावको स्वामीको अन्तर्दशा छ, र प्रत्यन्तर नवम भावको स्वामी चाहिँ एक महिनापछि भेट्दैछ।
ओके। ओके।
ओहो, अब यो त 100% जाने केस हो नि, होइन त?
विदेशको। ओके।
100% जाने केस हो होइन, यो त तपाईँको त स्योर भिजा हुन्छ भनेर भनिसकेपछि अनि अब त्यो कन्सल्टेन्सीहरूले पनि तपाईँको चाहिँ यस्तो पेन्डिङ भए देखेर चाहिँ अलिकति नहुने हो कि जस्तो लाग्यो भनेर चाहिँ उहाँले भन्नु पऱ्यो।
ओहो भनिसकेपछि अब त्यो त विदेश जाने केस देखियो। के भयो भन्दाखेरि चाहिँ अब मङ्गल र चन्द्रमा चाहिँ नवम भावमा थियो कि त्यतिखेर है।
ओके।
नवम भाव भने दशम भाव दक्षिण दिशा, पश्चिम दिशा सप्तम भाव, भनेपछि दक्षिण पश्चिम र दक्षिणको बिच, दक्षिण दक्षिण पश्चिममा चाहिँ मङ्गल र चन्द्र रिलेटेड केही चिज हुन पर्यो भनिसकेपछि म ठ्याक्क पूर्वपट्टि फर्केँ।
ओके।
पूर्वपट्टि फर्केर ठ्याक्कै यतापट्टि फर्किँदाखेरि त्यहाँनिर एउटा एक्वेरियम रहेछ, चन्द्रमा जनाइहाल्यो, त्यसको छेउमा माटोको माडो।
ओके।
ल अब मलाई थाहा भयो मेरो प्रश्नशास्त्रले काम गर्यो यहाँ भनिसकेपछि मैले के भनेँ भन्दाखेरि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो आचरण हामीलाई बाबुआमाले, हाम्रा ऋषिमुनिले मान भनेर त्यत्तिकै भने होइन, सबै चिज तर्कले चल्दैन भनिसकेपछि होइन गुरु यो त प्रसङ्ग बाहिरको कुरा भयो, कसरी प्रसङ्ग बाहिरको कुरा भयो भनेर भने मैले।
ओके।
अनि त्यो पछाडि होइन महिनावारी अहिले छैन भने अहिले नभएर भयो त, अहिले त हुने बेला भएको छैन, यिनको चाहिँ उपचयमा छ चन्द्रमा, आज त हुँदै हुँदैन नि, तपाईँको ठ्याक्कै 11 दिन बाँकी छ, मलाई त्यो पनि थाहा छ होइन। त्यो छोडेर जब चाहिँ चन्द्रमा 12औँ भावमा पुग्छ, 11औँ भाव या 12औँ भावमा अथवा लग्नमा पुग्छ त्यति बेलामा हुने हो, त्यो त मलाई थाहा छ त। भनेको जुन दिन यिनले यो एप्लाई गर्न गइन् त्यो दिनमा यिनको महिनावारी रजो दर्शन भइरहेको थियो भनेर मैले भनेँ।
ओके।
अनि अब त्यो कुरामा उहाँ त कन्भिन्स हुनु भएन। अनि भनिसकेपछि अनि छोरीलाई बोलाउनु भयो होइन। बोलाइसकेपछि नानी तेरो के थियो है, कहिले एप्लाई गरे भनेपछि यो बेलामा भने गुरुले त यसो भन्नुभयो नि त भनेपछि अब मलाई त थाहा थिएन, अब त्यो रेकर्डमा राख्दा रहेछन्, यसो हेरेँ ओहो मेरो त 3 दिन भएर रहेछ त्यो दिन भनेर ठ्याक्कै भनिन् उनले।
ओके।
अनि भनिसकेपछि ल त्यसको कारणले हो यो रोकिएको, मैले भन्दाखेरि चाहिँ अब मैले नजाने पनि हुनसक्छु, त्यस कारणले अब के हो रगत कुलदेउता रुष्ट भए नानी कुलदेउतालाई धुपबत्ती गर्नु पर्यो।
ओके।
अब भनिसकेपछि के गर्नु त भन्दाखेरि आफ्नो कुलदेउतालाई सम्झिनु, उहाँ जान सम्भव छैन होला, गाउँमा के छ तिमीहरूको मलाई थाहा छैन, तर जे होस् यहीँनिर कुलदेउतालाई सम्झेर चाहिँ धुपबत्ती गरिदिनुहोस्।
ओके। ओके।
कुन दिन? मङ्गलबारको दिनमा, मङ्गल ब्लड, मङ्गलबारको दिन चाहिँ धुपबत्ती गरिदिनुहोस् भनेर भनिसकेपछि अनि त्यो पछाडि उहाँहरू कन्भिन्स हुनुभयो।
ओके। Mangal blood. ओके।
ठ्याक्कै के भयो, मैले लगभग शुक्रबारको दिन कुण्डली हेरेको थिएँ, मङ्गलबारको दिन ठ्याक्क बिहान धुपबत्ती गरेर निस्किँदाखेरि फोन ठ्याक्क बजेर, मर्निङको टाइममा फोन ठ्याक्क बजेर ल तपाईँको चाहिँ भिजा एप्लाई भयो भनेर भनिसकेपछि मैले के भनेको थिएँ त, यो चाहिँ गर्नु अनि गरिसकेपछि एकचोटि कुलदेवताको दर्शन गरेर जानु जाँदाखेरि भनेर भने।
आयो। ओके ओके। ओके।
अनि त्यस पछाडि अब त्यो एप्लाई त्यो भिजा आउने बित्तिकै पनि गइहाल्न त नमिली रहेछ। मैले भनेको थिएँ एक महिना पछाडि नवम भावको ऊ आउँछ, नवम भावी देश यात्रा हो, त्यसको ठ्याक्क प्रत्यन्तर भेटाएपछि जाने सम्भावना छ भनेर मैले भनेँ।
आउँछ। ओके।
अनि त्यो पछाडि त्यही सिनारीमा टिकट लिएर अनि चाहिँ नानीले कुलदेवताको दर्शन पनि गरिन्।
कुलदेवताको। ओके।
भनिसकेपछि भनेको आशौच बार्नु भनेर त्यत्तिकै भने होइन रहेछ, हामीले ठ्याक्कै थाहा पाउँछौँ नि होइन।
ओके।
शनिको गोचरमा अथवा शनिको चाहिँ केही अन्तर प्रत्यन्तर दशा भेटायो, शनिको गोचर खराब आफ्नो कुलतिर पऱ्यो भनेदेखि त जुठो परेको छ भन्ने त हुन्छ नि त। राहु त्यतातिर परेपछि त जुठो पऱ्यो भन्ने हुन्छ, जुठो परेको बेलामा त हामीले त्यो नहेर्नु नै भन्ने कुरा छ नि त।
ओके ओके।
त्यो आशौच बार्ने पनि एउटा कारण रहेछ, ज्योतिषीय कारण पनि रहेछ।
ओके ओके। अब यो मेन्सुरेसन बार्ने नबार्ने कुराहरूमा म आफ्नो केही उहरू राख्दिनँ, कतिपयलाई चित्त बुझ्छ या बुझ्दैन, तर ज्योतिषमा चाहिँ मेन के छ भने चन्द्रमाले 54 54 घन्टामा आफ्नो राशि परिवर्तन गर्ने हुँदाखेरि 28 दिनमा एउटा आफ्नो महिना कम्प्लिट गर्छ र त्यो 28 दिन चन्द्रमाले घुमिसक्दाखेरि महिलाहरूको पिरियड पनि 28 28 डेजमा हुन्छ भन्ने ज्योतिषको मान्यता चाहिँ छ।
हजुर ठ्याक्कै।
अब यसलाई धर्मसँग, संस्कृति परम्परासँग जोड्ने कुरा अलग्गै भयो, तर ज्योतिषले यसरी व्याख्या गरेको छ। ओके ब्रो, लगभग 4-5 वटा इन्सिडेन्टहरू सुन्यौँ, बहुत मजा आयो।
हजुर
कोही सुनेका कुराहरू, कोही आफैले फिल गरेका कुराहरू, ज्योतिषसँग, वास्तुसँग, इनर्जीसँग, तन्त्रसँग, सबैसँग कुराहरू एकदम मजा आयो।
हजुर
Thank you so much है, एकदम एकदम मजा आयो, आनन्द आयो, गुजबम्सहरू बडा आनन्द आयो। Thank you so much, right, मजा आयो।
आनन्द आयो नि। हो र, साँच्ची हो।
हर हर महादेव।
हर हर महादेव।